मानिसहरूले भेगन भन्ने बित्तिकै चाहिँ यो चाहिँ एनिमल बिना भेगन भन्ने सोचेका छन्, तर रियालिटी त्यस्तो चाहिँ छैन। मान्नुहोस् तपाईँले अब हाँसको चाहिँ नि पखेटा भयो, हाँसको पखेटालाई तपाईँले चाहिँ नि डिजोल्युसन गर्नुभयो, एमिनो एसिड बन्यो। हाँसको पखेटालाई तपाईँले चाहिँ डाइल्युसन गरेर एमिनो एसिड बनाउनु भयो। अब त्यो एमिनो एसिडलाई रियाक्सन फ्लेभर बनायो भने त्यो नेचुरल भेगन चिकन, मटन अथवा चाहिँ इभन चाहिँ नि चिज फ्लेभरको खाना बन्छ।
प्रिजर्भेटिभ नभइकन प्याकेज फुड त काम नलाग्ने भयो, तर एट the same time न प्रिजर्भेटिभलाई पनि अट्याक भइरहेको छ कि like this is not a good thing. Truth चाहिँ के हो त? I am not completely sold on marijuana. मैले धेरै कुराहरू रिसर्चहरू मैले हेरेको छु, धेरै पोजिटिभ्सहरू छ। सर्टन ठाउँमा चाहिँ फेरि सर्टन रिसर्चहरूमा सर्टन नेगेटिभ्सको पनि कुराहरू आउँछ। ओभरअल म्यारोवानालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यदि राज्य क्यापेबल छ भने मरिवाना बेस्ट हो, यदि राज्य क्यापेबल छैन भने मरिवाना ब्याड हो।
डेटा अनुसार मोर देन 70% अफ our भ्युवर्सले channel subscribe नै गर्नुभएको छैन। So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईँबाट मिस नहोस्। Okay Narayanji, welcome to the podcast. हामीहरूको आजको अलिकति इन्ट्रेस्टिङ एपिसोड होला जस्तो छ, किनभने चाहिँ यदि युजली कुरा गर्दाखेरि चाहिँ आयुर्वेदलाई या भन्छ इस्टर्न फिलोसफी या भन्छ इस्टर्न मेडिकल साइन्सहरूलाई चाहिँ जुन छ पहिलादेखिको हामीको हिस्ट्रीमा, त्यसलाई चाहिँ साइन्टिफिक हो कि होइन भन्ने कतै डिबेटहरू आइरहेको हुन्छ। अनि अर्को साइडमा चाहिँ अगेन साइन्स जसले चाहिँ एभिडेन्स मात्रै हेर्छ। तपाईँ चाहिँ you're a combination of both worlds होइन, तपाईँ फुड साइन्टिस्ट पनि हो र एट the same times आयुर्वेदमा पनि रिसर्च गरिरहनु भएको छ। सो यो दुइटामै वर्क गर्नु चाहिँ कसरी थाहा पाउनु, कसरी थाल्नुभयो? तपाईँको ब्याकग्राउन्ड ओरिजिनल चाहिँ के हो?
मूलत म क्यानाडामा खाद्य तथा औषधि विज्ञको रूपमा कार्यरत थिएँ। अनि हामीले खाद्य तथा औषधिको र मेटेरियलहरू बनाउने गर्छौँ। त्यसको लागि के भयो भने जब हामीलाई के रियलाइज भयो भने सिन्थेटिक बेस र मेटेरियलहरूले मान्छेको स्वास्थ्य बिगारेको भन्ने कुरा जब रिकगनाइज भयो, त्यसपछि हाम्रा जति पनि फर्मुलेसनहरू हुन्छन् ती फर्मुलेसनमा सिन्थेटिक इन्ग्रिडियन्टभन्दा नेचुरल इन्ग्रिडियन्टहरू चाहिँ लानुपर्ने स्थिति देखा पर्यो। अनि त्यसमा चाहिँ नि तपाईँ वैज्ञानिकै भए पनि अथवा तपाईँसँग जतिसुकै एडभान्स ल्याबोरेटरी भए पनि अनुसन्धान त धेरै महँगो हुन्छ। यदि तपाईँले कुनै अलरेडी काम भइसकेका कुराहरू रिफरेन्समा लिन सक्नुहुन्छ भने एकदमै क्विक टाइममा क्विक डेलिभरी तपाईँले दिन सक्नुहुन्छ। त्यो हिसाबमा हाम्रो नजरमा एउटा चाहिने ट्रेडिसनल मेडिसिन पऱ्यो, एउटा आयुर्वेद पऱ्यो। अनि मेरो लागि त आयुर्वेद म नेपाली पनि जान्ने, आयुर्वेदको धेरै जसो संस्कृतहरू चाहिँ नेपालीसँग नजिक, खानपान नेपालीसँग नजिक, त्यसले गर्दा चाहिँ मैले आयुर्वेद पढ्नुपर्ने स्थिति भयो। र अनि आयुर्वेदमा पढ्दै जाँदाखेरि वास्तवमा आयुर्वेद पनि एउटा अथर्ववेदको एउटा चाहिँ पाठ रहेछ, अथर्ववेद पाठ रहेछ। अनि त्यसमा पनि के हुन गयो भने हाम्रो आयुर्वेदको अथर्ववेदको एउटा मेडिसिन, एउटा चाहिँ नि औषधीय पाठ, औषधीय खाना, औषधीय हिलिङ खाना र औषधीय इन्ग्रिडियन्ट रहेछ। तर एट the same time हामी त एउटा कम्पनी पनि हो, हामीले इन्टरप्रिनरसिप, हामीले हाम्रो चाहिँ नि जुन आइडिया छ, हाम्रो जुन विचार छ, त्यसलाई चाहिँ नि मार्केटमा त्यसलाई चाहिँ लिएर गएर एउटा चाहिँ प्रडक्टमा चाहिँ प्रस्तुत गरेर त्यसलाई चाहिँ हामीले सेल्स गरेर त्यसबाट आएको रेभेन्यूबाट हामी चल्नुपर्ने। त्यसले गर्दा के भयो भने अथर्ववेदमा ती कुराहरू बारेमा पनि रहेछ। जस्तै अब साङ्ख्य सिद्धान्तले जसरी हामीले साइन्समा चाहिँ नि हाइपोथेसिसहरू बनाउँछौँ त्यस्तै गर्न सिकाउँदो रहेछ, जुन हामीले सङ्ख्या भन्छौँ 1 2 3 क ख ग घ अ आ इ। अनि त्यस्तै त्यसैमा वैशेषिका थ्योरीले तपाईँको जुन चाहिँ नि खानाको चाहिँ नि हाइपोथेसिस छ, त्यो हाइपोथेसिसमध्ये सबैभन्दा बेटर र चाहिँ नि बेस्ट हाइपोथेसिस कुन हो र कुन चाहिँ नि वास्तवमा चाहिँ नि हाम्रो प्रोजेक्टलाई सक्सेस गराउन सहयोग गर्छ भनेर चाहिँ वैशेषिकाले तपाईँलाई सेलेक्ट गर्न सहयोग गर्दो रहेछ। अनि त्यसपछि न्याय सिद्धान्त भन्ने हुँदो रहेछ, जुन चाहिँ न्याय सिद्धान्त हाम्रो न्याय प्रणालीमा चाहिँ इन्डिकेट भएको रहेछ। तर न्याय सिद्धान्तले चाहिँ तपाईँको चाहिँ नि प्रडक्ट डेभलपमेन्ट स्टेजमा पनि कुन चाहिँ तपाईँको हाइपोथेसिस राइट हो, कुन चाहिँ रङ हो र बेस्ट अफ the best कुन हो भनेर सेलेक्ट गर्ने पनि न्याय सिद्धान्तमा रहेछ। त्यसले गर्दा के भयो भने एकातर्फ चाहिँ आयुर्वेदलाई चाहिँ कमर्सियलाइज पनि गर्ने र अनि हाम्रो कम्पनीको पनि चाहिँ नि जुन चाहिँ अब्जेक्टिभ हो इन्ड अफ the डेमा हाम्रो चाहिँ आइडियालाई इन्भोइसमा कन्भर्ट गरेर पैसा कमाउने होइन, ताकि त्यो नलेजलाई आफ्नो चाहिँ कम्पनीको बडी अफ नलेजमा, आफ्नो कम्पनीको इन्स्टिट्युसनल मेमोरीमा राख्ने, जुन चाहिँ हाम्रो लङ टर्म गोल नै त्यही हुन्छ, किनभने त्यो भनेको मनी हो, हट हो। त्यसको लागि गर्दै जाँदाखेरि के भयो त भन्दा हामीलाई petrochemical base medicinal ingredient, petrochemical base चाहिँ यो चाहिँ supplement, petrochemical base healing food, petrochemical base खाद्यलाई नेचुरलमा लानको लागि चाहिँ आयुर्वेद असाध्यै ठुलो चाहिँ सहयोगी मात्रै होइन कि यसलाई के भन्ने भने ब्लेसिङ नै रह्यो। त्यसरी म चाहिँ आयुर्वेदमा र अथर्ववेदमा पुगेको हो।
सो यो जुन एउटा न्यारेटिभ रिसेन्ट टाइम्समा आउनु थालेको छ, बिग फार्मा भनेर भनिन्छ होइन, जसले चाहिँ यो आयुर्वेदको कुराहरू या भन्छ प्लान्ट बेस्ड जुन पहिलाको ट्रेडिसनल मेडिसिनहरू थियो तिनीहरूलाई बिस्तारै बिस्तारै युजबाट हटाउन थाल्यो या भन्छ इभन एज रेमेडीहरू पनि, कतिको त्यो ट्रुथ छ होला त्यहाँतिर?
यसो हो, हिजोको जमानामा हामी बिग फार्मा भनेर कोही लाग्यौँ होला, कोही चाहिँ हामी चाहिँ सिन्थेटिक मेडिसिन भनेको चाहिँ फरक हो, आयुर्वेद भने फरक हो भनेर लाग्यौँ होला। तर इन अफ the डेमा चाहे तिनीहरू बिग फार्मा हुन् अथवा उनीहरू सामान्य चाहिँ आयुर्वेदिक, यदि उनीहरूको प्रडक्ट कस्टमरले किन्दैन भने उनीहरू ब्याङ्क्रप्ट हुन्छ। हिजो तपाईँको कस्टमर, हिजो तपाईँको यतापट्टि चाहिँ मोमो पसल थियो, मेरो यतापट्टि चाहिँ समोसा पसल थियो, तपाईँ भेजिटेरियन मोमो बेच्नुहुन्थ्यो, म समोसा बेच्थेँ। एकजना भाइ आएपछि तपाईँ कहाँ गएर मोमो खायो भने म कहाँ समोसा खान्थेन, म कहाँ समोसा खाएँ तपाईँको मोमो बिक्थेन। हिजोको स्थिति यो थियो। तर आज हामी चाहिँ ग्लोबल्ली यति चाहिँ अनलाइनमा गइसकेका छौँ कि तपाईँको कस्टमर को हो तपाईँलाई थाहा छैन, तपाईँको बिजनेसको चाहिँ मोडल के हो, तपाईँ आफैलाई चाहिँ एभ्री डे चेन्जिङ छ। र मात्र 5 वर्षभित्रमा तपाईँले के गर्दै हुनुहुन्छ भन्ने जब आज छैन। तपाईँले आजको 5 वर्षपछि के काम गर्दै हुनुहुन्छ, कुन जब गर्दै हुनुहुन्छ, त्यो जब अहिले एक्जिस्ट छैन। त्यो भएर अहिलेको स्थिति के हो त भन्दा कस्टमर ड्रिभन हो। कस्टमर ड्रिभन भनेको बजारको माग पूर्ति गर्ने हो। बजारको माग पूर्ति गर्दा सबैभन्दा चाहिँ कोरोना भनेको कोरोना काल संसारको लागि र मानव इतिहासमा यति ब्लेसिङ रह्यो जसले चाहिँ मानिसको इम्युन पावर र मानिसको हिलिङ शक्ति, सो हिलिङ शक्तिको पछाडि कुनै पनि बलियो तागत छैन जसले चाहिँ नि तपाईँलाई चाहिँ आनन्द दिन सकोस्, तपाईँलाई स्वास्थ्य गर्न सकोस् भन्ने। त्यो भएर के छैन भने अब यो बिग फार्मा भन्ने अथवा स्मल आयुर्वेदिक भन्ने कन्सेप्टै छैन। चाहे तपाईँ बिग फार्मा भन्नुहोस्, तपाईँ पनि नेचुरल हेल्थ प्रडक्टमा जानैपर्छ, तपाईँ चाहिँ आयुर्वेदिक भन्नुहोस्, तपाईँले पनि चाहिँ आयुर्वेदिक प्रडक्टमा बनाउनै पर्छ। तर आयुर्वेदिकको नाममा खालि चाहिँ नि मेरो प्रडक्ट चाहिँ एकदमै ओभरअल चाहिँ नि सेफ्टी छ भनेर मात्रै हुँदैन कि बिग फार्माले जस्तै क्विक डेलिभरी, रिजल्ट डेलिभरी दिने पनि तपाईँ बनाउनै पर्छ। यसको अर्थ के हो त भन्दा अब बिग फार्माको पनि विन विन नलेज लिनुपर्छ, आयुर्वेदको पनि विन विन नलेज लिनुपर्छ र यसलाई फ्युजन गरेर जुन कम्पनी अगाडि बढ्छन् तिनै कम्पनी भोलिको लिडर हुन्छन्। अनि जो यो चाहिँ नि रेसमा पछाडि जान्छन्, के हिजो चाहिँ नि जसरी चाहिँ नि के अरे कोड्याकहरू ब्याङ्करप्ट भए उहाँहरू पनि ब्याङ्करप्ट बन्नुहुन्छ। यसमा चाहिँ तपाईँ हाम्रो चिन्ताको कुरो भएन। बजारको माग यही हो, सर्भाइभल अफ the फिटनेसको नियम यही हो।
सो आयुर्वेदमा रिसर्च गर्दाखेरि तपाईँले डिस्कभर गर्नुभएको कुराहरू के हो जुन चाहिँ अहिले हामीले मोडर्न मेडिसिन या भन्छ मोडर्न फुडमा ल्याउन सक्छौँ?
जस्तै आयुर्वेदमा गर्दा हामीले डिस्कभर भन्दा पनि आयुर्वेदबाट आइडेन्टिफाई गरे भनौँ, किनभने त्यो कुरा अलरेडी आयुर्वेदमै थियो। जस्तै उदाहरणको लागि कोरोना कालमा, कोरोना कालभन्दा अगाडि पनि त बजारमा सबै जुसहरू थिए नि, तपाईँले प्याकेटको जुसहरू, बट्टाको जुसहरू, बुस्टर के अरे कस्तै चाहिँ त्यो जुसहरू गर्नुहुन्थ्यो।
हो हो।
त्यति बेला के थिएन भने खालि तपाईँलाई चाहिँ हामीले ब्लिस फ्याक्टर भन्छौँ कि तपाईँको स्वाद, तपाईँलाई एडिक्ट गरेपछि तपाईँले कुनै पनि खानेकुरामा तपाईँलाई यस्तो एडिक्सन थप्ने स्वादमा, ताकि तपाईँलाई फेरि फेरि खान मन लागोस् र तपाईँको बिक्री बढाउन सकियोस्। कोरोनाभन्दा अगाडि फुडमा त्यो मात्रै चाहिँ फोकस थियो। त्यसलाई कसरी गर्न सकिन्थ्यो भने जस्तै खानामा अलिकति चिल्लो अनि तपाईँको गुलियो र नुनिलो, यो तिनटाको रेसिपी मिलाएपछि तपाईँको फुड ह्याबिटलाई ह्याक गरेर, जस्तै मान्नुहोस्, जस्तै एउटा इक्जाम्पलमा यदि तपाईँ चाहिँ सानैदेखि आमाको दुध खानुहुन्थ्यो भने यदि कसैले आमाको दुधको स्वाद तपाईँको जिउरोमा हालिदियो भने तपाईँले बिना क्वेसन यो त असाध्यै राम्रो कुरा भनेर स्वीकार्नुहुन्छ। यो किनभने यो तपाईँको चाहिँ नि टङले अलरेडी एक्सेप्ट गरेको कुरा हो। किनभने तपाईँ साह्रै सानो हुँदा तपाईँले असाध्यै प्रिजर्भ गरेर भने विदाउट क्वेसन तपाईँले एक्सेप्ट गर्नुहुन्छ। त्यस्तै तपाईँको फुड ह्याबिट हेरेर तपाईँलाई एउटा चाहिँ ब्लिस पोइन्टमा लिएर गएर तपाईँलाई चाहिँ एउटा खाना यस्तो डिजाइन गर्ने तपाईँलाई फेरि खाउँ खाउँ लाग्ने, खाउँ खाउँ लाग्ने, खाउँ खाउँ लाग्ने गरेर एडिक्सन डेभलप गरेर फुड प्रडक्ट बजारमा लाने अथवा चाहिँ फार्मास्युटिकल प्रडक्टहरू बजारमा लाने अथवा चाहिँ यो चाहिँ सप्लिमेन्ट प्रडक्ट बजारमा लाने र अथाह कमाउने हिजोको चलन थियो। तर अब त्यो चाहिँ ब्रेक भयो। कोरोनाको टाइममा के भयो भने होइन, यो चाहिँ सो हिलिङ र चाहिँ नि तपाईँको चाहिँ नि सो हिलिङ फ्याक्टर चाहिन्छ भन्नेपछि के भयो त भन्दाखेरि हिजोको bliss point base research and डेभलपमेन्टमा काम गर्ने जुन चाहिँ हाम्रो चाहिँ प्रडक्टहरू थियो, चाहे त्यो जुस हुन्, चाहे त्यो फुड हुन्, चाहे ती केक हुन्, चाहे ती चाहिँ नि सामान्य तपाईँको खाना हुन्, त्यसमा हामीले के गर्नुपर्ने हिलिङ फ्याक्टर हाल्नु पर्यो।
हिलिङ फ्याक्टर भनेपछि एन्टिअक्सिडेन्ट हाल्नु पऱ्यो, न्युट्रासिटिकल हाल्नु पऱ्यो। भने न्युट्रासिटिकल र एन्टिअक्सिडेन्ट कहाँबाट लिएर हाल्यो? हामीले बेरीहरूबाट हाल्यौँ, जस्तै ऐसेलु भने जस्तै रसबेरी, गुजबेरी, हाम्रो क्यानाडामा जस्तै सस्काचन बेरी भन्ने छ, सस्काचन बेरी हाल्यौँ हामीले, होइन। जस्तै अब तपाईँलाई म्यापल छ भने म्यापलको जुन तपाईँको स्वाद छ त्यो त तपाईँले यहाँ मेथी छ नि, मेथी चाहिँ भुटेको मेथी भने म्यापलको स्वाद हो, त्यहाँबाट हामीले लिन सकिन्थ्यो। भनेपछि के गर्न सक्यौँ भने हामीले जब हामीले तपाईँको ब्लिस पोइन्टलाई इम्प्याक्ट नगरिकन तपाईँले हिजो खाएको जुस जे छ नि त्यो जुसको कलर पनि, टेस्टर पनि, स्वाद पनि, इभन चाहिँ लुक्स पनि चेन्ज नगरिकन तपाईँले जुन नयाँ बजारले मागेको चाहिँ जुन चाहिँ हिलिङ छ नि त्यो हिलिङ चाहिँ हामीले बिल्ट इन गर्न सक्यौँ। ताकि के भयो, बजारले पनि तपाईँलाई चाहिँ त्यो हिलिङ पावर पायो, एट the same time तपाईँको बिजनेस पनि डाइभर्ट भयो, तर मार्केटले पत्तै नपाउने गरेर मार्केटको माग पुरा गरेर सस्टेन हुन सक्यो। जस्तै यो किसिमको काम चाहिँ हामीले गऱ्यौँ।
सो यो अब अहिले जुन philosophy of mixing eastern medicine या भन्छ आयुर्वेद छ अन हाम्रो वेस्टर्न फुड या मेडिसिन छ, यो तपाईँको स्पेसिफिक कम्पनीमा मात्र भइरहेको, ग्लोबली प्र्याक्टिसमै अब यो जानुपर्ने देखिरहेछ?
होइन, यो ग्लोबली प्र्याक्टिसमै छ। हामी चाहिँ नि संसारका थुप्रै स्टेक होल्डरमध्ये एक स्टेक होल्डर हौँ, तर चाहिँ नि हाम्रो क्यानाडा अलिकति क्वाइट र चाहिँ एउटा चाहिँ नि अलिकति फरक किसिमको सोसाइटी भएको हुनाले हामी चाहिँ लकिली क्यानाडाको लार्जेस्ट हुन सकेको मात्रै हो।
सो इन टर्म्स अफ यो आयुर्वेद र क्रिएटिङ न्यू मेडिसिनहरूको कुरा छ, त्यसमा अरू काइन्ड अफ डेभलपमेन्टहरू चाहिँ कस्तो फर्ममा भइरहेको छ?
जस्तै अहिले के छ भने हिजो खालि हामीले एपिआई बेस मात्रै, एक्टिभ इन्ग्रिडियन्ट बेस, तपाईँले कुनै पनि औषधिको ट्रिटमेन्ट गर्दा active ingredient base product development गर्दथ्यौँ र त्यो चाहिँ प्रायः गरेर सिन्थेटिक बेसको हुन्थ्यो भने अब एक्टिभ इन्ग्रिडियन्ट बेस पनि नेचुरल हेल्थ प्रडक्टबाट लिन सकिन्छ। जस्तै कुनै पनि चाहिँ सिन्थेटिक प्रडक्ट जुन चाहिँ पेट्रोकेमिकलमा पाइन्छ त्यो प्लान्टमा पनि पाइन्छ। कुनै पनि सिन्थेटिक प्रडक्ट जुन चाहिँ हामीले चाहिँ लिएर औषधि बनाउँथ्यौँ त्यो हामीले सिधै पेट्रोकेमिकल लिँदाखेरि सस्तो पर्ने भएर बनाएको न हो र धेरै क्वान्टिटीमा प्योर पाइने भएर बनाएको हो भने अब प्लान्ट बेसमा पनि पाइन्छ। त्यसले गर्दा के छ भने अबको चाहिँ डेभलपमेन्ट चाहिँ के छ भने प्लान्ट बेस र प्लान्ट पनि होलिस्टिक प्लान्ट बेसमा चाहिँ गइरहेको छ। जस्तै हिजो यदि तपाईँले आयुर्वेदिक प्रडक्ट बनाउँदाखेरि आयुर्वेदमा पनि जस्तै तपाईँलाई चाहिँ केही बेसहरू हुन्छन्, जस्तै त्रिफला भनेपछि त्रिफलाले चाहिँ तपाईँको चाहिँ नि शरीरको चाहिँ नि के डाइजेसन सिस्टमलाई चाहिँ एउटा हेल्प गर्छ। अब त्रिफलामाथि तपाईँले औषधीय त्रिफला एक्सिपिएन्ट हुन्थ्यो, त्रिफलामाथि तपाईँले औषधि हाल्नुहुन्थ्यो, अथवा दशमूला भनेर चाहिँ 10वटा इन्ग्रिडियन्ट हुन्थ्यो जो तपाईँलाई बेस बन्थ्यो, एक्सिपिएन्ट हुन्थ्यो, त्यहाँमाथि औषधि हाल्नुहुन्थ्यो। भने यतापट्टि हामीले औषधि विज्ञानमा के गरिन्थ्यो भने एउटा चाहिँ सेलिसाइलिक एसिड भनेर राख्यो अनि त्यहाँ चाहिँ माल्टोडेक्सट्रिनहरू खालि त्यो हाल्यो, सेलिसाइलिक एसिडलाई खाइन्थ्यो। अब चाहिँ के हुँदैछ भने एकातर्फ सिन्थेटिक डेभलपमेन्ट पनि चाहिँ आयुर्वेदिकै पाराले अब एक्सिपिएन्ट पनि नेचुरल बेसमा हामी जाँदैछौँ र संसार जाँदैछ। त्यो कारण के त भन्दाखेरि तपाईँको क्वेसनको चाहिँ न्याय कसरी चाहिँ मैले गर्न सक्छु भने हामीले निकै ठुलो चाहिँ साइन्सको डेभलपमेन्टको काम गरेँ, कुरा गऱ्यौँ। हामीले के गर्यौँ भने खाना जस्तै तपाईँलाई मानव तपाईँको शरीरमा के चाहिन्छ भनेपछि तपाईँको रगत लियौँ, रगत लिएपछि ल तपाईँ त पोटासियम कमजोरी रहेछ, पोटासियम यति कमजोरी रहेछ, तपाईँमा चाहिँ यति चाहिँ फोलिक एसिड कम रहेछ, तपाईँमा यति चाहिँ यो चाहिँ कोलेस्ट्रोल बढी रहेछ, यति कम रहेछ भनेर गऱ्यौँ। गरेपछि हामीले के कोसिस गऱ्यौँ भने तपाईँलाई तपाईँको बडीमा तपाईँको रगतमा कोलेस्ट्रोल धेरै देखियो भने ल अब यो एन्टी कोलेस्ट्रोल खानुहोस् भनेर तपाईँलाई हामीले सिधै कोलेस्ट्रोल नै दिन कोसिस गऱ्यौँ। तपाईँको चाहिँ अलिकति पखाला सखाला लाग्यो, अब माइक्रोबायोम तपाईँको चाहिँ कम भयो भनेपछि ल तपाईँ चाहिँ दुध दही होइन यो चाहिँ 1 ट्रिलियन माइक्रोबायोम खानुहोस् भनेर भन्यौँ। तर हामीले के कुरो बिर्सेछौँ भने हामीले तपाईँको रगतमा के चाहिने हो भन्ने बुझ्यौँ, के कमी भन्ने बुझ्यौँ तपाईँको शरीरमा, तर हाम्रो मुखदेखि एनससम्मको जुन हाम्रो इन्जिन हो नि त्यो इन्जिन त हामीले चेन्ज गरेका थिएनौँ। तपाईँ हाम्रो अहिलेसम्म विज्ञानले तपाईँको मुखदेखि एनसम्म त इन्जिन त गरेका थिएन। यदि तपाईँले एउटा दही मोथ्ने क्रममा यदि तपाईँले चाहिँ नि दहीलाई तपाईँले मोथ्नुभयो भने जुन क्रिम निक्लन्छ नि त्यो क्रिम निक्लिसकेपछि तपाईँको शरीरलाई क्रिम जरुरी भयो भनेर क्रिम दिनुभयो भन्नुको अर्थ त दही मोथ्ने क्रममा चाहिँ दही नराखिकन क्रिम राखेर मर्दा के हुन्छ, त्यो क्रिम त तेलिन्छ। एक्ज्याक्टली चाहिँ मेडिकल साइन्स त्यहाँनिर फेल भएको रहेछ। सप्लिमेन्ट गऱ्यो तपाईँले चाहिँ खानुहुन्छ, औषधि दियो पाउँछ, तपाईँको ब्लडमा हेऱ्यो भने देखिन्छ, तर वास्तवमा के रहेछ त भन्दा शरीरको लागि त्यो चाहिँ नेचुरली कम्प्याटेबल रहन्छ। त्यसले गर्दा के रहेछ त भन्दा हामीले चाहिँ नि अब दसौँ हजार डोज चाहिँ नि दियो, तर चाहिँ 2000 डोज 3000 डोज पनि हामीले शरीरले एचिभ गर्न सक्ने ब्लडमा हेर्दा पनि देखिन्छ, तपाईँको चाहिँ शरीरमा हेर्दा पनि देखिन्छ। त्यो कुरो के रहेछ त भन्दा हाम्रो शरीर आफ्नै इन्जिन हो।
हामी विज्ञानले अथवा हामी चाहिँ औषधि विज्ञानले अथवा हामी मेडिकल विज्ञानले हाम्रो शरीरको जुन मेकानिजम हो, जुन इन्जिन हो, त्यो त हामीले रिप्लेस गरेका थिएनौँ भने त्यो पार्ट चाहिँ हामीले अन्डरमाइन गरेका रहेछौँ। त्यसले गर्दा के गर्यो त भने अब चाहिँ के भयो भने गो ब्याक टु the अथेन्टिकमा चाहिँ अब जुन कुरा हामीले बिर्स्यौँ नि त्यो कुरालाई चाहिँ अबको औषधि विज्ञानको फर्मुलेसनमा, अबको चाहिँ खाद्य विज्ञानको फर्मुलेसनमा र अनि अबको जति पनि तपाईँको कस्मेटिकदेखि लिएर जति पनि तपाईँको चाहिँ अरू टेक्सटाइलहरू छ नि त्यसको फर्मुलेसनमा चाहिँ यो कन्सेप्ट चाहिँ म्यान्डेटरी इन्ट्रोडक्सन गरिएको छ।
So now in terms of market पनि, किनभने at the end of the day जस्तो कि पेट्रोकेमिकल जुन युज हुन थाल्यो भनेर भन्नु, because
त्यो हटाउन थालियो, पहिला युज हुन्थ्यो,
पहिला युज हुन्थ्यो नि त, त्यो पनि युज हुन थाल्नुको कारण त सस्तो परेर हो नि त। सो विथ नेचुरल इन्ग्रिडियन्ट राख्दाखेरि जुन प्राइस त बढ्छ होला, सो त्यसमा मार्केटले कसरी रेस्पोन्ड गर्छ होला कि do you think like अब एउटा हिसाबले हो पनि कि कोरोनापछि धेरैजना मान्छे हेल्थ कन्सियस हुँदै आएका छन्, तर एट the same time जुन हिसाबले यो नेचुरल इन्ग्रिडियन्ट्स जुन बेटर हो अफकोर्स, तर प्राइस वाइजले चाहिँ अफेक्ट पर्छ कि पर्दैन होला?
सस्तो हो। सर्ट टर्ममा यसलाई चाहिँ तपाईँले चाहिँ ठ्याक्कै भन्नुभएको क्वेसनमा यसलाई तपाईँले सर्ट टर्म र लङ टर्म गरेर हेर्नुपर्छ। मलाई थाहा छैन यहाँका पोलिसी लेभलको मान्छेले कसरी सोच्छन् यो कुराहरू, तर यदि हामी क्यानेडियन हामी क्यानेडियन चाहिँ पोलिसी लेभलबाट हेरेर हाम्रो विचार तपाईँलाई गर्ने हो भने हामीले यसलाई सर्ट टर्म र लङ टर्म भन्छौँ।
Okay,
जस्तै तपाईँले हिजो काँक्रो खेती गर्नुभयो, काँक्रो खेतीमा तपाईँले पेस्टिसाइड र इन्सेक्टिसाइड हाल्नुभयो, हालेर तपाईँले एकदमै फ्रेस काँक्रो बजारमा पुर्याउनु भयो, लाखौँ रुपियाँ कमाउनु पनि भयो। तर त्यो इन्सेक्टिसाइड र पेस्टिसाइडले आज तपाईँले हेर्नुभयो भने रोडको छेउमा पहिला कति काँक्रो खेतीहरू हुन्थ्यो, 20 वर्षको लागि तपाईँको सोसाइटीको लागि हेल्थ यति वर्स गऱ्यो नि 20 इयर तपाईँले त्यो चाहिँ जुन टक्सिकेसन छ नि, इन्टक्सिसिटी छ नि बडीमा। अहिले म क्यानाडा जाँदाखेरि क्यानाडियन गभर्मेन्टले हामीलाई पर्मानेन्ट रेजिडेन्ट दिने बेलामा ब्लडमा चाहिँ हाम्रो स्याम्पल टेस्ट गर्दाखेरि कति छ पेस्टिसाइड रेसिड्यु लेभल भनेर हेर्थ्यो। अहिले तपाईँको हाम्रो ब्लडमै जुन चाहिँ पेस्टिसाइड रेसिड्यु लेभल छ नि त्यसले तपाईँ हामीलाई जुन चाहिँ cost of the burden to the society छ नि, यदि त्यो हिसाबमा तपाईँले हेर्नुहुन्छ भने लङ टर्ममा चाहिँ यो चाहिँ अति सस्तो छ। तर अहिले तपाईँलाई भात खान पऱ्यो अनि अहिले तपाईँलाई बजारमा गएर खाने, आज यो एउटा पसलमा 10 रुपियाँ पाउनु भएको छ, उता 80 रुपियाँ परेको छ, त्यो भएर सर्ट टर्म हो। त्यो भएर यसैको लागि चाहिँ अलिकति कम, अलिकति मुलुकको चाहिँ सर्ट टर्म र अनि लङ टर्म चाहिँ कस्ट बेनिफिट रेसियोमा हेर्दा चाहिँ सायद हजुरलाई चित्त नबुझ्ने चाहिँ नहोला।
सो इन टर्म्स अफ तपाईँले अघि भन्नुभयो साइड इफेक्ट्सहरू पनि हुनसक्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ, जस्ट टेस्ट गर्नुपर्छ, म्यानेज गर्नुपर्छ। कस्तो काइन्ड अफ साइड इफेक्ट्सको रिस्क हुनसक्छ या कस्तो कस्तो इन्ग्रिडियन्टहरूमा साइड इफेक्ट हुनसक्छ?
जस्तै अब तपाईँले कुनै कुराहरू चाहिँ खानुभयो, खाएपछि तपाईँको एउटा एरियामा चाहिँ त्यसले चाहिँ नि, जस्तै भनौँ न तपाईँको हातमा सानो पेन छ होइन, तपाईँको हातमा पेन छ, अब तपाईँले एनाल्जेसिक लिनुभयो, तर तपाईँले खाएको एनाल्जेसिक त तपाईँको हातमा मात्रै पुग्दैन, तपाईँको होल बडीमा सर्कुलेसन हुन्छ नि होइन र। तपाईँले जुन एनाल्जेसिक एउटा चाहिँ एरियामा तपाईँको चाहिँ प्रब्लम छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ काटेको छ, त्यहाँ तपाईँले औषधि खानुहुन्छ, खाएपछि त्यो औषधि त तपाईँको चाहिँ आन्द्रा हुँदै तपाईँको रगतमा पुगेर रगतको होल बडीमा सर्कुलेसन भएर त्यहाँ पनि गएर चाहिँ नि काम गर्ने हो नि। तपाईँको एउटा पार्टमा त्यसले औषधीय काम गर्दा गर्दै अर्को पार्टमा चाहिँ ड्यामेजको काम गर्दो रहेछ। त्यो भएर जस्तै तपाईँलाई अब मलाई चाहिँ एकदमै बढी स्किनको एलर्जी छ भने स्किनको एलर्जीमा हाम्रो डक्टरहरूले चाहिँ चलाउँदा के गर्छ, फोलिक एसिड पहिला खुवाएर अनि बल्ल चाहिँ मेडिसिन चलाउने चलन छ। किनभने फोलिक एसिड एक दिन अगाडि नै गरेपछि तपाईँलाई चाहिँ साइड इफेक्ट चाहिँ प्रिभेन्ट गरोस् भनेर बुझ्नु भने। जस्तै तपाईँ भनौँ न, तपाईँ अक्सिजनको लागि मरिरहनु भएको छ, हेर्नु तपाईँ अक्सिजन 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 भन्नुहुन्छ, बिहान प्राणायाम गर्ने भन्नुहुन्छ, उता गर्ने भन्नुहुन्छ, तर फेरि एन्टिअक्सिडेन्ट चाहिँ किन खान पर्ने त नि? एन्टी भनेको के अक्सिजन किलर हो नि, किन अक्सिजन किलर तपाईँलाई खानु पर्ने भन्नु त यो चाहिँ खाना खानुहोस् एन्टिअक्सिडेन्ट छ। एकातर्फ चाहिँ नि स्वच्छ हावा लिनुहोस् भन्नुहुन्छ तपाईँ, अर्कोतर्फ एन्टिअक्सिडेन्ट भन्नुहुन्छ। कारण के हो त भन्दा जब तपाईँको अक्सिजन तपाईँको माइटोकोन्ड्रियामा पुग्छ शरीरको सेल हाउसमा, त्यहाँ इनर्जी बनाउने बेला दुईवटा नेसनल अक्सिजनमा डिभाइड हुन्छ। डिभाइड भएपछि त्यो अक्सिजनले एटिपीलाई एटिपीमा लाने क्रममा इनर्जी एउटाले 6वटा इनर्जी बनाउँछ, त्यो भएर 5वटा तपाईँलाई फाइदा हुन्छ। त्यहीबाट अक्सिजनबाट चाहिँ तपाईँले इनर्जी आउँछ, फोकटको अक्सिजनबाट तपाईँलाई इनर्जी आउँछ र तपाईँ बढी चल्छ। तर कहिलेकाहीँ के हुन्छ भने 1 मिलियन अक्सिजनमा दुईवटा तिनवटा चाहिँ नि त्यहाँ चाहिँ कन्ज्युमै हुँदैन, ओभर प्रोडक्सन हुन्छ। त्यो ओभर प्रोडक्सन भएको तपाईँले चाहिँ त्यहीँ चाहिँ त्यसलाई किल गर्न सक्नु भएन भने त्यो तपाईँको ब्लड थ्रु तपाईँको शरीरको सबैभन्दा सेन्सिटिभ अर्गानमा गएर त्यसलाई ड्यामेज गरिदिन्छ। त्यो ड्यामेज नगरोस् भनेर अक्सिजन किलर एन्टिअक्सिडेन्ट तपाईँलाई चाहिएको हो।
होइन? त्यस्तै न्युट्रासिटिकल भनेको कार्बोहाइड्रेट, प्रोटिन, फ्याट छ। तपाईँको कार्बोहाइड्रेट, प्रोटिन र फ्याटले मात्रै तपाईँको शरीरको इनर्जी बन्दैन। कार्बोहाइड्रेट, प्रोटिन र फ्याट यदि तपाईँले आजको आधुनिक विज्ञानको अन्डरस्ट्यान्डिङमा तपाईँको शरीरको जब तपाईँले दैनिक जम्मा 2% मात्रै तपाईँको चाहिँ नि स्वास्थ्य खानासँग रिलेटेड छ, बाँकी रहेको चाहिँ तपाईँको अक्सिजनसँग र पानीसँग रिलेटेड छ। अनि त्यो भएर के त भने यसो भन्दै गर्दा पनि फेरि के छैन भने जस्तै तपाईँले चाहिँ नि एउटा चाहिँ नि ग्लासमा पानी हाल्नुभयो, पानी हाल्दा एक ड्रप निलो हाल्दा त्यो निलो हुन्छ, एक ड्रप रातो हाल्दा त्यो रातो हुन्छ। तर के त भने हाम्रो खानाको फेरि भूमिका असाध्यै ठुलो इफेक्टिभ पनि छ, बुझ्नुभयो? त्यो भएर के त भने साइड इफेक्टको चाहिँ नि मिटिगेसन गर्दा के हुन्छ त भन्दा पहिला हामीले के सोचेको थियौँ भने तपाईँलाई जहाँ समस्या भयो त्यहीँ सिधै चाहिँ नि इनाकुलेसन गर्ने भन्ने छ नि, त्यो पनि मानव शरीरको लागि शरीर हुँदो रहन्छ। त्यो भएर के चाहिँ कुरो रह्यो भने तपाईँको इन्जिन जे हो नि त्यही इन्जिनको चाहिँ नि प्राकृतिक सिद्धान्त बुझेर तपाईँको शरीरको जुन इन्जिन हो, सेल भन्नुहुन्छ, न्युक्लियोप्लाज्म भन्नुहुन्छ, त्यसपछि अर्ग्यान भन्नुहुन्छ, टिस्यु भन्नुहुन्छ, त्यो मेसिनको रियालिटी र नेचुरल बिहेभियर बुझेर त्यसलाई चाहिँ म्यानिपुलेट नगरिकन त्यही अनुसारको चाहिँ प्रडक्ट डेलिभरी गर्दाखेरि, ट्रिटमेन्ट र क्योर सिस्टम डेलिभरी गर्दा अथवा चाहिँ औषधीय खाना तपाईँलाई डेलिभरी गर्दा चाहिँ होलिस्टिक केयर गर्न सकिने रहेछ। त्यो कुरा चाहिँ मैले भन्न खोजेको हो।
सो आयुर्वेदमा पनि अब कस्तो काइन्ड अफ प्लान्ट्सहरू, कस्तो काइन्ड अफ इन्ग्रिडियन्ट्सहरू छ जुन चाहिँ युजफुल हुन्छ, जुन हामीलाई एडाप्ट गर्न सक्छौँ फ्युचरमा?
आयुर्वेदले के भन्छ भने संसारमा कुनै पनि त्यस्तो मान्छे छैन जसको कुनै चाहिँ प्रतिभा नभएको होस् र संसारमा कुनै पनि जरा छैन जसको कुनै औषधि नभएको होस् भन्छ। तर वास्तवमा अहिले तपाईँले सिन्थेटिक भन्नुहोस् अथवा आयुर्वेदिक भन्नुहोस्, जति पनि मेडिसिनल चिजहरू छन् ती कुराहरू आयुर्वेद र यो पेट्रोकेमिकल बाहेक जब तपाईँले पेट्रोकेमिकल हटाइदिनुहुन्छ नि, पेट्रोकेमिकल हटाएपछि अहिले औषधि विज्ञानको पनि आयुर्वेदको पनि कुराहरू त्यही नै हुन्। कि त्यो प्लान्टबाट आउँछ, कि किराहरूबाट आउँछ, कि मिनरलहरूबाट आउँछ, त्यो एउटै हो। खालि चाहिँ नि यतापट्टि चाहिँ नि जुन चाहिँ ड्रग साइन्स छ नि, ड्रग साइन्समा चाहिँ पेट्रोकेमिकल बेस इन्ग्रिडियन्ट, पेट्रोकेमिकल भन्ने जस्तै पानी छ नि, पानी नेचुरल कि आर्टिफिसियल नेचुरल, पेट्रोल नेचुरल कि आर्टिफिसियल नेचुरल, होइन? त्यस्तै पेट्रोलबाट चाहिँ अनि तपाईँ माइनबाट आएको चाहिँ नि मिनरलहरू नेचुरल कि आर्टिफिसियल नेचुरल, पेट्रोकेमिकल पनि नेचुरल। अनि हामीले अहिले के कुरो चाहिँ बुझिरहेको छैन भने नेचुरल भन्ने बित्तिकै तपाईँको दिमागमा तपाईँले चाहिँ खालि चाहिँ प्लान्ट कि एनिमल सम्झाउनुहुन्छ, तर रियली त्यो होइन। पानी पनि नेचुरल हो, यो मिनरल सोर्स हो। तपाईँले अहिले चाहिँ तपाईँको आइफोन सबैभन्दा स्मार्ट सिलिकाले गर्दा बन्छ, त्यो सिलिका भनेको ढुङ्गा नै हो, होइन? तपाईँ 99.4 बाट 96 प्युरिटी हुने बित्तिकै त्यही सिलिकाले तपाईँको आइफोन स्मार्ट आइफोन बनाएको छ, ढुङ्गा, त्यो पनि नेचुरलै हो। अब तपाईँ हामीले चाहिँ नि जुन पनि जस्तै पानी जति चाहिँ नि तपाईँ हामीहरू हाम्रो लागि चाहिँ नि एकदमै सेफ छ, त्यस्तै सिलिकन डाइअक्साइड तपाईँ हाम्रो सबैभन्दा सेफ प्रडक्ट हो, त्यो भएर हामीले खान्छौँ। कार्बन तपाईँलाई चाहिँ नि जुन चारकोलहरू छ त्यसको चाहिँ एकदमै पार्टिकलहरू हामीले विषादी खाएको बेला पनि हामीले त्यसलाई प्रयोग गरेर चाहिँ विषादीको चाहिँ एब्जर्ब गर्न प्रयास गर्छौँ, त्यो पनि के हो त भन्दा नेचुरल हो। त्यो भएर अहिले संसारले नबुझेको के हो त भने हामीले चाहिँ नेचुरल भन्ने बित्तिकै चाहिँ खालि प्लान्ट बेस त होइन, तर आयुर्वेदिक नेचुरलमा के हो त भन्दा तपाईँले भनेकै आइदर प्लान्ट बेस अथवा मिनरल बेस अथवा किरा बेस थियो, त्यहाँनिरको क्वेसन हो। र इन्ड अफ the day के हो त भन्दाखेरि आयुर्वेदिक इन्ग्रिडियन्ट जे थियो, जस्तै तपाईँले एउटा, म तपाईँलाई उदाहरण दिन्छु, तपाईँले कोला खानुहुन्छ नि, यहाँ कोला खाँदाखेरि कोला भनेको चाहिँ नि एउटा कोला फ्लेभर हुन्छ जहाँ चाहिँ 79% 98% चाहिँ चिनी पानी हुन्छ। 2% कोला फ्लेभर तपाईँले कसरी बन्छ भने तपाईँ कार्डामम भनेको अलैँची भयो, अनि सानो अलैँची भयो, ठुलो अलैँची त्यहाँनिर तपाईँको सुकमेल भयो, ठुलो कागतीको बोक्रा भयो, सानो कागतीको बोक्रा भयो, त्यसपछि तपाईँको चाहिँ क्यासिया भनेको चाहिँ एउटा सुकमेल भन्ने छ अनि एउटा चाहिँ ऊ भन्ने छ। यिनीहरू नै जम्मा 8-10वटा चाहिँ त्यसको तेल मिसाएपछि त्यो चाहिँ कोला फ्लेभर बन्छ। त्यसलाई तपाईँले 98% चिनी पानीमा घरेर तपाईँले चाहिँ कोला फ्लेभर बनाउनु भएको छ। अब के हो त क्यासिया यो भन्नुहुन्छ भने आयुर्वेदको एउटा चाहिँ सबैभन्दा स्ट्रङ चाहिँ जुन चाहिँ नि के अरे तपाईँलाई थाहा छै छैन, आयुर्वेदमा एउटा उस भन्छ नि कायाकल्प भन्ने थाहा छ नि, हिजोभन्दा आज झन् तन्देरी हुने कि एउटा कायाकल्प फर्मुलेसन हेर्नुहुन्छ भने कायाकल्प फर्मुलेसनको एउटा कम्बिनेसन वास्तवमा एउटा कोला प्रोफाइल बनाएको छ। अब मान्छेले कोला जुन भन्छन् नि, कोला भनेको कोला होइन, कोला भनेको पेप्सी होइन, एउटा कोला एउटा फ्लेभर हो। कोला छ नि आयुर्वेदकै एउटा कायाकल्पको एउटा फर्मुलेसनलाई टेक्निकली स्मार्टली इङ्ग्लिसमा चिनी पानीमा डुबाएर अहिले बिलियन एन्ड बिलियन डलर कमाउने गरिरहेछ, बुझ्नुभयो नि। अब त्यसमा चिनी पानी हटाइदिउँ न, बुझ्नुभयो? अथवा त्यसमा चाहिँ जिन्जरमा वाटरमा खाउँ अथवा लेमन ओइलमा खाउँ न त, लेमन चाहिँ नि उमा खाउँ न त भनेपछि अबको न्यू इन्भेन्सन चाहिँ त्यो डिरेक्सनमा जाँदैछ। र जब तपाईँले चिनी पानी हटाएको त्यो कोला भनेको तपाईँको ट्रेडिसनल अथेन्टिक
सो थिङ्स लाइक अब अहिले रिसेन्ट फुड ट्रेन्डहरूमा हेर्ने हो भने मान्छेहरू एकदम हेल्थ कन्सियस भएको छ होइन।
हो।
रिसेन्ट डिकेडमा हेर्ने हो भने rise of organic food, organic फुडहरू भनिन्छ। अर्ग्यानिक फुडलाई तपाईँले कसरी हेर्नुहुन्छ कम्पेयर टु जुन रेगुलरली फुडहरू पाइरहेको हुन्छ? अफकोर्स यो फर्टिलाइजर्स एन्ड पेस्टिसाइड्सको कुराहरू त छ त्यहाँतिर, तर ओभरअल कतिको भ्यालुएबल छ या भन्छ कतिको डिफ्रेन्ट छ compare to the regular food?
अब अर्ग्यानिक मानिसहरू हेल्थ कन्सियस छ, त्यो कुरामा कुनै डाउटै छैन। तर जो साथीहरू हेल्थ कन्सियस हुनुहुन्छ उहाँहरूलाई जतिसुकै हेल्थ कन्सियस भए पनि उहाँले खानु भइरहेको खानाभित्र के छ भन्ने चाहिँ नि पाण्डुलिपि इन्ग्रिडियन्ट चाहिँ उहाँले देख्नुहुन्न। सबैभन्दा समस्या त्यहाँनिर हो। मानिसहरू हेल्थ कन्सियस हुनुहुन्छ, जस्तै भेगन भनिन्छ हामीले होइन, जस्तै भेगन खाना कसरी बनाउँछ, हामी वर्ल्डको सबैभन्दा लार्जेस्ट भेगन म्यानुफ्याक्चर आरएनडीमा पर्छौँ। हाम्रो कामै vegetarian chicken, vegan meat, vegan egg, vegan चाहिँ मिट बनाउने काम अनि भेगन मिल्क बनाउने हाम्रो काम हो होइन। त्यसमा हामीले धेरै पहिला बनाइसक्यौँ, बजारमा गइसक्यो। जस्तै तपाईँले एउटा चाहिँ कफी हेर्नुभयो भने कफीमा 3000 देखि 4000वटा केमिकल हुन्छ होइन। जब तपाईँले त्यही नै केमिकल चाहिँ अर्को स्रोतबाट लिएर तपाईँले रिभर्स इन्जिनियरिङ गर्नुभयो भने नेचुरल स्रोतबाट लिएपछि नेचुरल कफी हुन्छ। त्यसलाई बुस्टिङ गर्नुभयो भने अब अहिले हाम्रो मानव यहाँ जावा कफी छ भने त्यो कफीमा फ्लेभर अलिकति सर्ट हानिदिएपछि अलि हाई बुस्टिङ गरेपछि तपाईँलाई कडा नसा दिन्छ होइन। जस्तै मैले तपाईँलाई भने एक्ज्याक्टली जस्तै मानिसहरूले भेगन भन्ने बित्तिकै चाहिँ यो चाहिँ एनिमल बिना भेगन भन्ने सोचेका छन्, तर रियालिटी त्यस्तो चाहिँ छैन। जस्तै मान्नुहोस् तपाईँले अब हाँसको चाहिँ नि पखेटा भयो, हाँसको पखेटालाई तपाईँले चाहिँ नि डिजोल्युसन गर्नुभयो र एमिनो एसिड बन्यो होइन त। हाँसको पखेटालाई तपाईँले चाहिँ डाइल्युसन गरेर एमिनो एसिड बनाउनु भयो। अब त्यो एमिनो एसिडलाई रियाक्सन फ्लेभर बनायो भने त्यो नेचुरल भेगन चिकन, मटन अथवा चाहिँ इभन चाहिँ नि चिज फ्लेभरको खाना बन्छ, बुझ्नुभयो नि। अब अर्कोतर्फ ठिक छ तपाईँ चाहिँ नि चिज खानुभयो, तर भेगन चिज खानुभयो भने एउटा भेगन चिज हामीले कसरी गर्नुपर्छ भेगन चिज भन्दाखेरि तपाईँले मान्नुहोस् एउटा चाहिँ एनिमलबाटै आएको चाहिँ एनिमलकै भैँसीकै दुधबाट तपाईँले चिज बनाउँदाखेरि त्यो चिजमा के के हुन्छ, एउटा चिजको चाहिँ अब चाहिँ केमिकलहरू हुन्छ, एकदमै चिज त साह्रै सार्प हुन्छ नि, त्यो केमिकलहरू हुन्छ, त्यहाँबाट अलिकति चाहिँ भैँसी भैँसी गनाउने हुन्छ, अलिकति भैँसी जस्तो ठुस्स गनाउने पनि चाहियो तपाईँलाई भने त्यो सबै कुराहरू प्लान्ट सोर्सबाट लिएर त्यही केमिकलै जोडेर त्यही चाहिँ नि जस्तै बनाएको त हो नि भने। जसरी हिजो जति बेला हामीले जिएमओ बनाएपछि आहा हामीले कति डेभलप गऱ्यौँ, कत्रो ठुलो थियो भनेर हामीले गऱ्यौँ, तर 20 वर्ष पछाडि आएपछि हामीले रियलाइज गऱ्यौँ कि वास्तवमा यो जिएमओले डाइरेक्ट हाम्रो हेल्थ कन्सिक्वेन्स दिएको प्रमाण नभए तापनि हाम्रो लागि पोजिटिभ चाहिँ छैन भन्ने कुरो सबैले रियलाइज गरेको कुरै हो। त्यो भएर चाहिँ धेरै वर्ल्डको धेरै कन्ट्रीहरूले यसलाई ब्यान पनि गरेको छ। त्यस्तै हाम्रो भेगन भन्ने बित्तिकै अथवा हामीले चाहिँ नि तपाईँलाई चाहिँ नि अहिंसा हो नि भेगन भने त होइन, अहिंसा हो नि भेगन भनेको त तपाईँले भेजिटेरियन हो नि। त्यो भएर यदि तपाईँले इन्ग्रिडियन्ट लिस्टिङमा अहिले विज्ञानको समस्या के छ भने यदि तपाईँले जे जे हाल्नुहुन्छ सबै कुरो तपाईँलाई लिस्टिङ गर्ने हो भने तपाईँले एउटा हाजमोला छ नि, हाजमोलाको चाहिँ लेबलिङ मात्रै तपाईँलाई चाहिँ 3 मिटर लामो हुन्छ बुझ्नु भने सबै इन्ग्रिडियन्ट हाल्ने हो भने होइन, त्यो तपाईँलाई ओभरवेल्मिङ भयो। त्यसले गर्दा लले के भन्छ भने जुन कुरा तपाईँको हेल्थ डिट्रिमेन्टल हुने सम्भावना छ त्यसलाई मात्रै गर, तर ओभरवेल्मिङ लेबलिङ नगर। फ्लेभर छ भने फ्लेभर मात्रै लेख, त्यहाँभित्र भएको 300वटा इन्ग्रिडियन्ट लेख्न पर्दैन। एडिटिभ छ भने एडिटिभ मात्रै लेख, त्यहाँभित्र भएको 300 इन्ग्रिडियन्ट चाहिँदैन। अर्को छ भने अर्को लेख, चाहिँदैन भन्ने थाल्यो। त्यसले गर्दा के छ भने हाम्रो हेल्थ कन्सियस हुँदा हुँदै पनि हामीसँग त्यति स्मार्ट चाहिँ नि लेबलिङ सिस्टम छैन कि हाम्रो हेल्थ कन्सियस साथीहरूले चाहिँ कुन चाहिँ नि रियल्ली उहाँले आफैले के कन्ज्युम गरिरहनु भएको छ भनेर चाहिँ उहाँले थाहा पाउन चाहिँ सम्भावना अहिले छैन। र अहिले मात्रै होइन, अझै 10 वर्ष सम्भव छैन।
सो जस्तो कि थिङ्स लाइक प्रिजर्भेटिभ्सहरूलाई कसरी लिने, किनभने चाहिँ यो त निड नै हो फुडको लागि। If package food खाने हो या स्टोर गर्ने हो भने प्रिजर्भेटिभ्स चाहिन्छ। तर त्यसलाई अब मैले यो सबै कुराहरू किन सोधिरहेको छु भनेपछि रिसेन्ट टाइम्समा अलिकति इन्फर्मेसन ओभरवेल्मिङ भएको छ कि।
छ।
ओभरवेल्मिङ कुन सेन्समा भनेपछि कतिवटा कुराहरू जस्तो कि लाइक फुड नै हेर्ने हो भने सिम्पल एउटा नर्मल फुड नै हेर्छौँ भने पनि त्यसको केमिकल फर्मुलेसन हुन्छ। त्यसलाई केमिकलको नाममा टर्म दिन सक्छ। अनि अल अफ अ सडन एउटा बनाना नै can be हेर्दाखेरि ओ यो के रहेछ त, यत्रो डरलाग्दो केमिकलहरूको नाम छ भनेर मान्छेहरू तर्सिन्छ। सो वान वेमा मिडियाले त्यसरी भिलिफाई गरेर आएको छ, हेर्नुहोस् होइन, जसलाई पनि केमिकल नेममा ब्रेकडाउन गरेर अनि त्यसपछि यसमा यो नराम्रो, त्यसमा नराम्रो, like can you pronounce the chemicals, के खाइरहेको छ भनेर त्यसरी ओभरवेल्म गरेर आएको छ। But at the same time अर्को साइडबाट हेर्ने हो भने अगेन these थिङ्सको जुन नेरेटिभ मेबी त्यो एङ्गलबाट एस्पेक्टबाट सेट गरेको छ, maybe it's not as bad, maybe त्यो जस्ट एउटा ट्याक्टिक्स के ट्याक्टिक फैलाइरहेको छ। सो थिङ्स लाइक प्रिजर्भेटिभ्सको कुरा आउँछ, किनभने प्रिजर्भेटिभ नभइकन प्याकेज फुड त काम नलाग्ने भयो। तर एट the same time न प्रिजर्भेटिभलाई पनि अट्याक भइरहेको छ कि like this is not a good thing. Truth चाहिँ के हो त?
ट्रुथ के हो भने प्रिजर्भेटिभले यदि माइक्रोबियललाई मार्छ भने तपाईँको शरीरको लागि पनि डेट्रिमेन्टल हुन्छ, यसमा कुनै डाउटै छैन। यसमा चाहिँ कुनै चाहिँ no but no if, very clear. यदि प्रिजर्भेटिभ किन राखेको त भन्दा प्रिजर्भेटिभ त्यहाँ यस्तो विषादी राखिएको जुनले तपाईँलाई हार्मफुल गर्ने ब्याक्टेरिया मार्छ तर तपाईँको शरीरले पचाउँछ, that is the preservative. त्यो भएर अहिलेको नेचुरल हेल्थ। तर एउटा चाहिँ सबैभन्दा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने more than 90% preservative are petrochemical product. त्यो भएर जुन अहिले पेट्रोकेमिकल इलिमिनेट गर्दाखेरि पेट्रोकेमिकल लार्जेस्ट स्टेप प्रिजर्भेटिभ हो। त्यो भएर आज यदि तपाईँले इन्डियाको पनि सामान्य इन्डियाको डेभलपमेन्ट स्टेज हेर्नुभयो भने सामान्य भिनेलाबाट, भिनेला भनेको तपाईँको त्यो भिनेलै खेती गर्नु पर्दैन, जस्तै हाम्रो राइस ब्रान्ड छ नि, अनि हाम्रो नदीमा बगाएर ल्याएको मुढाहरू छ नि, त्यसलाई तपाईँले एक्सट्र्याक्ट गर्नु भने भिनेला पाइन्छ। जापानले गाईबस्तुलाई चाहिँ नि भिनेला खुवाउनको लागि गाईकै चाहिँ गोबरबाट पनि भिनेला एक्सट्र्याक्ट गरेको छ। भिनेला भने खालि भ्यानिलिन भनौँ न, भिनेला भने जस्तै तपाईँले भिनेला लो डोजमा प्याकेजिङमा इन्टरनल्ली कोटिङ गर्दाखेरि तपाईँले सोडियम बेन्जोएट तपाईँले लेस गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँले प्रिजर्भेटिभ बिना चाहिँ जस्तै तपाईँले मोइस्चर कन्टेन्ट, जस्तै तपाईँको घरमा हामी तपाईँको त अहिले काठमाडौँ बस्नुभयो होला, म त गाउँको मान्छे थिएँ पहिला होइन, क्यानाडाको 18-20 वर्ष भयो। हाम्रो टपमा चाहिँ नि धान हुन्थ्यो कि सर माथिपट्टि, किन हुन्थ्यो भने ढुङ्गाको छाको घर हुन्थ्यो, त्यहाँ धानमा के हुन्थ्यो भने मोइस्चर कन्टेन्ट कहिले 13भन्दा तल झर्न दिन्थेन। जब 11भन्दा तल मोइस्चर कन्टेन्ट भएन र त्यहाँ तपाईँ ब्याक्टेरिया गयो भने त्यसले धान खान खोज्दा धानले नै ब्याक्टेरियाको पानी लिइदिएर ब्याक्टेरियालाई डिहाइड्रेट गरेर मारिदिन्थ्यो। जस्तै तपाईँको चाहिँ नि हाम्रो लालमनमा किरा गयो भने लालमनले किरा खानुभन्दा अगाडि त्यो लालमनले नै किराको पानी सोसिदिन्छ, त्यसले गर्दा किरा मर्छ, लालमन धेरै दिन टिक्छ। त्यो भएर के त भने अहिले चाहिँ प्रिजर्भेटिभमा नन जस्तै मसलाहरूबाट प्रिजर्भेटिभहरू गर्ने हो कि भ्याकुम प्याकिङबाट गर्ने हो कि अथवा जस्तै कोला ड्रिङ्कमा त सक्सेसफुलै भयो, जस्तै कार्बन डाइअक्साइड, जब तपाईँले एउटा चाहिँ बोतलमा कार्बन डाइअक्साइड हालिदिनुहुन्छ, कार्बन डाइअक्साइडले चाहिँ कार्बोनिक एसिड 2 pH बनाउँछ। 2 pHमा there is no anything can survive there होइन। तर के हुन्छ जब तपाईँ खोल्नुहुन्छ नि त्यो CO2 त सबै उडेर जान्छ, फेरि तपाईँको त्यो कोला के छ भने 6 pHमा आइहाल्छ, बुझ्नुभयो नि। त्यस्तै त्यो अहिले के छ त भने जस्तै अहिले चाहिँ नि तपाईँलाई चाहिँ नि यदि एक्सट्र्याक्ट हेर्नुभयो भने CO2 extract ओलियोरेजिनहरू भयो। त्यो भएर यदि तपाईँले आयुर्वेदिक कन्सेप्टमा चाहिँ प्रिजर्भेटिभ कन्सेप्ट थिएन, आयुर्वेदमा प्रिजर्भेटिभ प्रयोग हुन्थ्यो भने कि चाहिँ ओलियोरेजिनहरू हुन्थ्यो, एसेन्सियल ओइलहरू हुन्थ्यो, कि तपाईँको टर्मरिकहरू हुन्थ्यो, जिन्जरहरू हुन्थ्यो, यो चाहिँ के अरे मसलाहरू हुन्थ्यो, अनि त्यस्तै तपाईँको चाहिँ नि यो मरिचहरू हुन्थ्यो। यसरी चाहिँ प्रिजर्भेटिभको काम गर्थ्यौँ। तर पछि हामीले के गर्यौँ भने साइन्समा हामी अलिकति केही कुराहरू जान्ने भयौँ, तर जान्ने त भयौँ, तर के भयो भने हामीले त्यसलाई कमर्सियलाइज क्विकली गऱ्यौँ र त्यसको चाहिँ नि जुन चाहिँ नि पैसा पनि कमायौँ, तर त्यसको चाहिँ नि जुन चाहिँ नि प्रतिफल अहिले समाजले भोग्दैछ। त्यति नै हो सर। प्रिजर्भेटिभ चाहिँ प्रिजर्भेटिभ पनि नेचुरल बेस प्रिजर्भेटिभमा जाने हो। तपाईँको खानालाई चार किसिमबाट बचाउन सकिने भयो। एउटा केमिकल जुन चाहिँ केमिकललाई मन पर्दैन, अर्को तपाईँलाई त्यहाँ चाहिँ यस्तो चाहिँ सुगरको मेट्रिक्स बनाउनुहोस् ताकि त्यो त्यसको चाहिँ डिहाइड्रेसन गरोस्, अर्को यस्तो ड्राई गर्नुहोस् त्यहाँ चाहिँ पानी नै भएन, चौथो चाहिँ तपाईँलाई चाहिँ यस्तो इन्भाइरोमेन्ट बनाउनुहोस् त्यहाँ चाहिँ ब्याक्टेरिया एट्याकै गर्न सक्दैन, एसेप्टिक भन्छ होइन। अनि त्यस्तै चाहिँ नि अनि मैले एउटा चाहिँ नि छुट्यो, मैले अहिले ठ्याक्कै बिर्सेँ। त्यस्तै अनि एउटा चाहिँ नि के छ भने के अरे एउटा चाहिँ नि कम्प्याटिबल हुन्छ क्या सर, भिन्दा भिन्दै खानालाई एउटा यस्तो कम्प्याटिबिलिटीमा दिने कि त्यहाँ चाहिँ माइक्रोबियलले मनै पर्दैन क्या त्यो टाइपको चाहिँ एउटा प्रिजर्भ चाहिँ लाइटबाट चाहिँ प्रिजर्भ गर्ने होइन, अनि एक्सरेबाट प्रिजर्भ गर्ने भने तर एक्सरेहरूको चाहिँ अलिकति ब्याड उहरू छ, त्यो टाइपको पनि प्रिजर्भेटिभ टेक्निकहरू छ। त्यो भएर प्रिजर्भेटिभ चाहिँ खानाबाट, अब खानाबाट प्रिजर्भेटिभ नहटाएर र खानाबाट तपाईँले हाइड्रोजनेटेड भेजिटेबल ओइलहरू, ब्रोमिनेटेड भेजिटेबल ओइलहरू अब चाहिँ हटाउनै पर्ने बाध्यता छ संसारलाई।
So at this point package फुडहरू would it be safe to say कि package food might not be healthy भनेर अहिले?
Packet food are healthy but relatively not preferable.
Okay.
किनभने हामीले कुनै पनि कुरालाई यसरी पनि भन्नुहुन्न कि त्यसको विकल्प नहुँदा समाजलाई केही कुरा त चाहियो नि। तर प्याकेज फुडहरू पनि अब चाहिँ नि त्यो यो डिरेक्सनमा जान्छ र अनि यसमा चाहिँ हाम्रो नेपालको धेरै ठुलो भूमिका रहन्न। जब इन्टरनेसनली यो भूमि जब त्यो लाग्छ नि, यहाँ अटोमेटिक चाहिँ भइहाल्छ यसरी। यहाँ
सो यो जुन तपाईँले भिगन फुडहरूको पनि कुरा गर्नुभयो अघि होइन, भिगन फुडहरूमा चाहिँ जुन हिसाबले अहिले भेराइटीहरू आएको छ, जुन हिसाबले मान्छेहरूले कमर्सियली पनि भायबल प्रडक्ट छ एकदमै, सो यसको चाहिँ at times health and safety कन्सर्नको पनि कुराहरू आउँछ होइन। Of course you guys being साइन्टिस्टहरू, तपाईँले त अब अफकोर्स यसको टेस्टिङहरू एउटा गरेर एउटा सर्टन बेन्चमार्क फुलफिल भइसकेपछि मात्र रिलिज गर्ने होला प्रडक्टहरू होइन। यसमा च्यालेन्जेस के थियो?
च्यालेन्जेस के छ भने एफडिए छ नि, Food and Drug Administration. Food and Drug एडमिनिस्ट्रेसनले कुन कुन केमिकल चाहिँ तपाईँले जिआरएस भन्छ, जेनरली रिकगनाइज एज सेफ, तपाईँले खाँदा तपाईँलाई स्वास्थ्यवर्धकै छ भनेर जिआरएस लिस्ट दिन्छ। त्यसमा तपाईँले अघि भने प्रिजर्भेटिभहरू पनि सबै पर्छ, यो भेनिलाहरू फ्लेभरहरू सबै पर्छ होइन। जुन जुन कुराहरू एफडिएले जिआरएसको लिस्टमा राखेको छ त्यो अहिले 12,000वटा जति छ। त्यो 12,000वटा केमिकल तपाईँले चाहिँ नि हामीले के भन्ने गर्छौँ भने यो पृथ्वी तपाईँको लागि मात्रै होइन, यो पृथ्वी अरू एनिमललाई पनि हो। तर एउटा फुड साइन्टिस्टले फुड डिजाइन गर्दाखेरि कम्तीमा यो यो खानेकुराहरू तपाईँको लागि सुरक्षित छ भन्ने हिसाबमा फुड डिजाइन गरेको हुन्छ। त्यो भएर वास्तवमा प्रकृतिमा फलेको फुडभन्दा साइन्टिस्टले भनेको फुड तपाईँको लागि सुरक्षित हुन्छ भनेर गएको 200 वर्ष मार्केटिङ भयो र चाहिँ संसार त्यसमा डिसिभ भयो, भेरी क्लिन कुरा चाहिँ। तर रियालिटी के त भने जे कुरो भन्ने त्यो सही थियो, तर त्यहाँदेखि त्यो अर्ध सत्य भएर चाहिँ त्यसको लागि आयुर्वेद र चाहिँ ट्रेडिसनल चाइनिज मेडिसिनको भूमिका आयो। के रहेछ भने तपाईँको हाइड्रोजन त ठिक छ, तपाईँको एउटा केमिकल सेफ छ होइन, अर्को केमिकल सेफ छ, जस्तै हाइड्रोजन र अक्सिजनबाट पानी बन्छ। तर यदि तपाईँको हाइड्रोजन र अक्सिजनको बिचमा पानीको ड्रप जिरो भयो भने नि हाइड्रोजन र अक्सिजन कहिले पनि रियाक्सन गर्दैन, त्यहाँ वाटर क्याटालाइसिसहरूमा चाहिन्छ। यदि मान्नुहोस् तपाईँको हाइड्रोजन छैन है, फेरि चाहिँ तपाईँको श्रोतालाई उन नपरोस्, मैले अब मलाई अर्को चाहिँ ठ्याक्कै इक्जाम्पल आएन, मैले गलत इक्जाम्पल दिइरहेको छु। यदि हाइड्रोजन जिआरएस रहेछ, अक्सिजन जिआरएस रहेछ, तर मैले हाइड्रोजन र अक्सिजन मिसाउँदा पानी बन्छ नि, पानी पनि जिआरएस हुनु पऱ्यो नि। त्यो भएर हामीसँग जिआरएस केमिकलहरूको लिस्ट छ, तर जब त्यो जिआरएस केमिकल लिस्ट खानाको म्याट्रिक्समा हालेर मिसाउनुहुन्छ नि, त्यसपछि त्यसले के बिहेभ गर्छ त, त्यसको चाहिँ कन्सिक्वेन्स रियाक्सन के हुन्छ, त्यो कुरो थाहा नहुँदा भेगन फुडको फ्युचरमाथि क्वेसन उठेको हो। किनभने सामान्य एउटा कफी पनि तपाईँलाई 6000वटा इन्ग्रिडियन्ट बिना बन्दैन, त्यसलाई हामीले 10 एउटा 3000वटा इन्ग्रिडियन्ट भएपछि बल्ल हाम्रो गुल्मीको कफीमा तपाईँले जिसिएमएस गर्नुभयो भने 3000वटा तपाईँले इन्ग्रिडियन्ट पाउनुहुन्छ। त्यसबाट मैले 10% मात्रै केमिकल लिएर बनाएँ भने तपाईँलाई कफी, जावा कफी जस्तो कफीको फ्लेभर दिन सक्छु, 10% मात्रै लिएर होइन, बाँकी र नलिकन। त्यसमा लिएको 10%मा के हुन्छ भने मैले खालि जिआरएस मात्रै लिन्छु, त्यहाँ नन जिआरएस पनि नेचुरली छ, किनभने प्रकृति तपाईँलाई मात्रै एनिमललाई पनि हो। तर नन जिआरएस हुँदा पनि त हाम्रो शरीरले खाइरहेकै छ, पचाइरहेको छ नि त, हामीलाई समस्या छैन त, हामीले कफी इन्जोय गरिरहेको छौँ। आज पनि तपाईँले मिठो कफी खुवाउनु भयो, मलाई त म बिरामी थिएँ, झन् आनन्द लागिरहेछ मलाई, मैले तपाईँलाई भने नि। त्यो भएर के हो त भन्दाखेरि भेगन फुडको र हामीले जुन चाहिँ लेटेस्ट इन्भेन्टेड फुडहरू जुन हामी चाहिँ नि हेबिचुअलाइज हामीलाई गरिरहेछौँ, त्यसको कन्सिक्वेन्सलाई मार्केटले 20 वर्ष चाहिँ नि गिन्नी पिग बन्नै पर्छ। यो कुरामा चाहिँ नि अब के गर्ने, यो तपाईँको बाध्यता हो, मेरो बाध्यता हो, र अब यो 20 इयरले चाहिँ नि यो बारेमा बोल्दछ।
नाउ अहिले एकदमै रिसेन्ट चर्चामा आइरहेको र इन प्र्याक्टिस पनि भइरहेको भनेको लट अफ प्लेसेसमा चाहिँ म्यारोवानाको लिगलाइजेसन हो अक्रस the world होइन। I am not completely sold on marijuana. मैले धेरै कुराहरू रिसर्चहरू मैले हेरेको छु, धेरै पोजिटिभ्सहरू छ सर्टन ठाउँमा चाहिँ, फेरि सर्टन रिसर्चहरूमा सर्टन नेगेटिभ्सको पनि कुराहरू आउँछ। ओभरअल म्यारोवानालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो हो, यो मरिवाना ओभरअल यदि राज्य क्यापेबल छ भने मरिवाना बेस्ट हो, यदि राज्य क्यापेबल छैन भने मरिवाना ब्याड हो। जस्तै एउटा पुलिस र मलाई चाहिँ एउटा प्राविधिक हिसाबमा चाहिँ मैले चाहिँ यसरी हेर्छु, एउटा पुलिसको हातमा पनि गन छ, एउटा डाँकाको हातमा पनि गन छ, तर मैले पुलिस र डाँका भएर मेरो आँखाले हेरिनँ भने a gun with the man with the good intention र a gun on the hand of the man with the bad intention. डाँकाको हातमा ब्याड इन्टेन्सनले गन प्रयोग गर्छ, त्यो भएर उसको अपराध हो।
पुलिसले सही इन्टेन्सनले फायर गर्छ, त्यो भएर उसको के हो त धर्म हो, उसको चाहिँ नि धर्म हो। त्यो भएर के भने तपाईँले हेर्नुभयो भने पुलिसको सुटिङबाट भएको हत्या र डाँकाको सुटिङबाट भएको हत्या भौतिक रूपमा एउटै हो, साइन्सको हिसाबमा एउटै हो, तर अध्यात्म र वैदिक हिसाबमा फरक हो। पुलिसहरू आफ्नो चाहिँ नि ठुलो चाहिँ नि मासको चाहिँ नि सुरक्षाको लागि के अरे कस्ट बेनिफिट एनालाइसिस भन्छ नि, त्यसरी एउटा चाहिँ नि मार्न बाध्य भन्नुभयो होइन त। यो मरिवाना त्यस्तै हो। मरिवानामा एउटा हेलुसिनेसन प्रडक्ट छ र अनि मरिवानामा 300 भन्दा बढी चाहिँ नि मेडिसिनल प्रडक्ट छ। तर नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा मरिवानाको पछाडि लाग्ने इन्सेन्टिभ चाहिँ हेलुसिनेटिङतिर बढी देखिन्छ। जति बेला पनि आज पनि नेपालको मरिवाना विदेशमा चाहिँ बजारमा भेटिन्छ, नेपाली भनेर क्लेम गरेको भेटिन्छ टेम्पल ब्रान्डमा, तर यहाँ प्रतिबन्ध छ। फेरि आज फेरि लिगल भएको चाहिँ जस्तै क्यानाडा जस्ता मुलुकहरूमा आएको चाहिँ के अरे त्यो मूर्तिहरूमा अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ नि प्लेटहरूमा तपाईँले मरिवाना भेट्नुहुन्छ भनेपछि हिजो रिभर्स ट्राफिकिङ पनि छ होइन, रिभर्स ट्राफिकिङ पनि छ। त्यो भएर के त भन्दाखेरि यदि राज्यले क्यानाडाले जस्तै आफ्नो चाहिँ नि एकदमै चाहिँ नि गुड इन्टेन्सनली यसलाई लिगलाइज गर्न सक्यो भने चाहिँ यो मरिवानाले मुलुकको कायापलट गर्छ। हेर्नुहोस्, किनभने आज हामी क्यानाडामा चाहिँ मरिवाना खालि तपाईँलाई उको लागि मात्रै लिगल छैन, खालि चाहिँ औषधिको लागि मात्रै, रिक्रिएसनलाई पनि लिगल छ। तर हाम्रो cost of production 1.6 to 2.3 break even point per kilo छ मरिवाना। तर नेपालमा तपाईँको ब्रेक इभन पोइन्ट 0.1 छ। त्यो भएर हाम्रो ब्रेक इभन पोइन्टभन्दा निकै तल नेपालले तपाईँलाई 1.6 भनेपछि 1000-1200 गुणा प्रफिट कमाउन सक्ने क्यापाबिलिटी छ। तर at the same time THC भन्ने जुन छ, जसरी तपाईँले डायमन्ड बेच्न बस्नुहुन्छ र मुला बेच्न बस्नुहुन्छ भने त एउटै सिक्युरिटी दिनुहुन्न होला नि। डायमन्डलाई अहिले पनि त चाहिँ नि विशाल बजारको वरिपरि डायमन्ड पसल अगाडि त चाहिँ गार्ड हुन्छ, पुलिस हुन्छ, तर चाहिँ त्यो के अरे असनको तरकारी पसल अगाडि त कुनै गार्ड हुँदैन। त्यो भएर हाई भ्यालुको लागि हाई सेक्युरिटी चाहिन्छ। यदि राज्यले सेलेक्टिभ म्यानेजमेन्ट गर्न सक्छ भने र त्यो इन्फ्रास्ट्रक्चरले त्यसले ह्यान्डल गर्न सक्छ भने marijuana is the best for us. किनभने हामीसँग मरिवाना हाम्रो सोसाइटीलाई पनि चाहिँ नि राम्रो थियो, मरिवाना हाम्रो ट्रेडिसनल प्र्याक्टिस पनि हो, मरिवाना हाम्रो चाहिँ नि के अरे जुन नेचर छ नि, नेचर फ्रेन्डली पनि छ, इकोनोमिकल्ली पनि के अरे टोपोग्राफिकल्ली पनि मरिवाना राम्रो चाहिँ नि टिएचसी हाई टिएचसीवाला भन्छ। र अनि हाम्रो जुन पहिरो जाने जग्गा छ नि, त्यो पहिरो जाने जग्गालाई मरिवानामा यति ठुलो जरा हुन्छ नि, त्यसले पहिरो जान बुछियाबाट पनि रोक्छ। त्यसले गर्दाखेरि के छ भने एकातर्फ मरिवाना हाम्रो इकोनोमिक ग्रोथको लागि असाध्यै राम्रो छ भने अर्कोतर्फ मरिवाना म्यानेज गर्न सकेको मरिवाना चाहिँ गन एट the जुन चाहिँ एउटा अपराधीको हातमा गन चाहिँ बनिन्छ हेर्नुहोस्। र त्यसले के गर्छ भने तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँ र म आज घुम्न गयौँ, पोखरीमा चाहिँ 1 लाखवटा माछा छ, एउटा मात्रै माछा त्यहाँ मरेको रहेछ र गनाएको रहेछ भने संसारले त्यो पोखरीमा नजाऊ, त्यहाँ माछा गनाएर खतम छ भनिदिन्छ। तपाईँको इम्प्रेसन छ नि, इन्टरनेसनल रेपुटेसन बिगारिदिन्छ। त्यो भएर चाहिँ यो मरिवाना नेपालको लागि राइट छ कि छैन भन्दा पनि मरिवाना नेपालको लागि चाहिँ नेपालको चाहिँ जुन चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ सिस्टमले त्यसलाई के अरे कतिको ह्यान्डल गर्न सक्छ, त्यो चाहिँ क्यापाबिलिटीमा भर पर्ने कुरा हो मेरो अन्डरस्ट्यान्डिङमा।
सो जस्तो कि म्यारोवानाको कन्टेक्समा नेपाललाई एकछिन आउट अफ the equation राखौँ होइन, purely talking out of medical पर्सपेक्टिभबाट हेर्दाखेरि जुन भन्नुभयो म्यारोवानामा कतिवटा चाहिँ मेडिसिनल हर्ब्स हुन्छ या इन्ग्रिडियन्टहरू हुन्छ, के काइन्ड अफ इन्ग्रिडियन्टहरू हो र त्यसको इफेक्ट्सहरू के हुनसक्छ, पोजिटिभ कुन युजमा हुनसक्छ?
जस्तै यदि तपाईँले औषधि विज्ञानमा हेर्नुभयो भने सबैभन्दा धेरै औषधिहरूमा फाइदा चाहिँ टाउको दुख्ने, हेडेक हुने, ज्यान दुख्ने यो किसिमको औषधिहरूमा असाध्यै धेरै चाहिँ नि मेडिसिनल चाहिँ नि औषधिहरू बिक्री भएर हुन्छ होइन। अनि त्यस्तै तपाईँको इन्डो क्यानाबिनोइड सिस्टम भनेर हामीले भन्छौँ, आनन्दमाइड पनि चाहिँ भन्छ, त्यो चाहिँ अङ्ग्रेजीमा आनन्दमाइड हाम्रो वेदबाट आएको हो त्यो।
ओके।
इजरायलीहरूले चाहिँ त्यो केमिकल आनन्दमाइडै भने जुनले चाहिँ दिन्छ भने हाम्रो शरीरले त्यो क्यानाबिनोइड सिस्टम हाम्रै शरीरले बनाउँछ। वास्तवमा आज तपाईँ आजको चाहिँ करिकुलममा, साइन्सको करिकुलममा जानुभयो भने 12-13वटा सिस्टम पढ्नुहुन्छ, रेगुलेटरी सिस्टम, रेस्पिरेटरी सिस्टम, यो सिस्टम। एउटा डाक्टर डाक्टर बन्दै गर्दा तपाईँको मुटुले कसरी काम गर्छ भनेर मात्रै कसरी काम गर्छ त्यो बुझेर त्यसलाई अपरेसन गर्ने गर्छ। तर तपाईँको चाहिँ होल बडी, तपाईँको मुटु कसरी सञ्चालित छ त, कसरी काम गर्छ भनेर गर्छ, कसरी सञ्चालित छ त भन्दा तपाईँको शरीरलाई कन्ट्रोल गर्ने तपाईँको ब्रेन छ नि, त्यो कोबाट सञ्चालित छ भन्दा इन्डो क्यानाबिनोइड सिस्टमबाट सञ्चालित छ। र त्यो इन्डो क्यानाबिनोइड सिस्टम हाम्रो चाहिँ यो प्र्याक्टिकली थाहा नभएको होइन। जति बेला चाहिँ हामीलाई रेस्पिरेटरी र चाहिँ हाम्रो चाहिँ यो ब्लड सर्कुलेटरी सिस्टम थाहा थियो, त्यो बेलादेखि नै इन्डो क्यानाबिनोइड सिस्टमहरूको बारेमा थाहा थियो।
सो जस्तो कि इन्डोक्यानाबिनोइड सिस्टमको मेन फङ्सन चाहिँ के हो?
इन्डो क्यानाबिनोइड सिस्टम भनेको जस्तै तपाईँ चाहिँ हिँड्नुभयो, हिँड्दा बाटोमा ठेस लाग्यो, अय्या भन्नुहुन्छ, अनि एकछिनपछि तपाईँ आफै निको हुन्छ नि, औषधि लाउनु पर्दैन नि। तपाईँलाई आज मैले बेसरी गाली गर्दै यार उहाँ सरले मलाई नभने भए हुन्थ्यो, तपाईँलाई चित्त दुख्छ, एकछिनपछि तपाईँ आफै हिल हुनुहुन्छ नि, संसार यस्तै हो भन्छ नि। त्यसरी जब तपाईँको शरीर तपाईँ नर्मलभन्दा एबनर्मल फिल गर्दा तपाईँ फेरि ब्याक टु नर्मल जुन ल्याउने सिस्टम हो त्यो इन्डो क्यानाबिनोइड सिस्टम हो। त्यो इन्डो क्यानाबिनोइड सिस्टममा हाम्रो शरीरभरि त्यो रिसेप्टर हुँदो रहेछ। त्यसरी तपाईँको ब्रेनमा मात्रै चाहिँ दिमागमा मात्रै ब्रेन नभएर तपाईँको पुरै चाहिँ यो भटेब्रामा पनि पुरै ब्रेन हुन्छ, अनि त्यहाँबाट तपाईँको आन्द्रामा सबैभन्दा सेकेन्ड ठुलो ब्रेन हुन्छ। त्यो तपाईँको प्रत्येक नोडमा लिम्फ नोडहरू भनेको तपाईँको ब्रेन हो होइन। जस्तै तपाईँले एउटा आमाले बच्चालाई यति माया गर्छ, तर दुइटै आगोको कोइला बच्चाको चाहिँ के अरे यो पिँडौला के अरे यो साँप्रोमा र आमाको साँप्रोमा एकैचोटि राख्दैन, आमाले पहिला आफ्नो पिँडौला फाल्छ, त्यसपछि बच्चाको फाल्छ, फालिसकेपछि थाहा पाउँछ कि मैले चाहिँ पिँडौलाको फालेँ। त्यो कसले डिसिजन गर्छ त भन्दा तपाईँको साँप्रोमा भएको त्यो चाहिँ लिम्फ नोडले डिसिजन गर्छ। त्यो भएर के त यो लिम्फ नोड ब्रेन र तपाईँको चाहिँ जस्तै अब हर्टमा पनि हर्टको पनि एउटा सानो ब्रेन हुन्छ, फेरि हर्टलाई चाहिँ जुन जुन टिकटिक गराउने जुन चाहिँ एउटा नोड छ त्यसको पनि ब्रेन हुन्छ। यो सबै ब्रेनहरूलाई चाहिँ ओभरअल नेटवर्कमा लिएर गएर काम गर्ने काम इन्डो क्यानाबिनोइड सिस्टमले गर्छ। यो इन्डो क्यानाबिनोइड सिस्टम नै हिलिङ सिस्टमको सबैभन्दा ठुलो बेस लाइन हो। त्यो भएर यो इन्डो क्यानाबिनोइड सिस्टम चाहिँ मेडिकल्ली बिजनेस पर्सपेक्टिभले, पैसा कमाउने पर्सपेक्टिभले करिकुलममा कहिले पनि जान दिइएन र अहिलेसम्म पनि त्यो शक्ति स्ट्रङ छ। बुझ्नुभयो भने त्यो शक्ति स्ट्रङ छ र अहिले यहाँ मात्रै होइन संसारमा अहिलेसम्म पनि इन्डो क्यानाबिनोइड सिस्टम तपाईँको साइन्समा पढाइ हुँदैन, तर सबैलाई थाहा छ यो कुरा। त्यो भएर चाहिँ नि मरिवाना कुराहरू हो। तर हाम्रोमा जहाँसम्म हाम्रोमा मरिवाना कुरा गर्नुहुन्छ भने मरिवानामा जम्मा चाहिँ एउटा भनेको टिएचसी भनेको त्यसको तिनवटा कम्पाउन्ड हुन्छ। टिएचसी चाहिँ हानिकारक छ, बाँकी रहेको 300वटा असाध्यै धेरै चाहिँ पोजिटिभ कुराहरू छन् र 300ले 600 किसिमका चाहिँ औषधिको काम गर्छ। जस्तै तपाईँलाई छारे रोग जस्ता कुराहरूको चाहिँ प्रब्लम भयो भने कतिपय चाहिँ त्यो तपाईँको जे दर्दका कुराहरू भयो, पेनका कुराहरू भयो, त्यसमा चाहिँ मरिवानाको औषधि छ र त्यो चाहिँ घरमै उपलब्ध हुने भए भएर मेडिकल ड्रग सेल्सले चाहिँ सिग्निफिकेन्टली रिड्युस गर्छ। हेर्नुहोस्, जस्तै क्यानाडामा अहिले मरिवाना लिगल गरिसकेपछि चाहिँ नि रोड एक्सिडेन्टहरू घटेको छ, हो ड्रगको सेल घटेको छ,
हो र, किनभने युजली के भनेर भनिन्छ कि मेरुवाना लिगलाइज भयो भने, किनभने एल्कोहलसँग त डिरेक्ट रिलेसन देखिन्छ, कोरिलेसन देखिन्छ कि लाइक नम्बर अफ एक्सिडेन्ट्स बढ्ने होइन, तर त्यही क्याटेगोरीमा राख्नु खोज्छ।
बढ्छ। मरिवाना चाहिँ उल्टो देखिन्छ, मरिवाना चाहिँ उल्टो छ र अनि त्यही भएर मरिवानालाई अल्कोहल मिसाउन दिँदैन।
ए ओके,
तर अनि पहिला हामीलाई के शङ्का लागेको थियो भने जब मरिवाना चाहिँ नि हामीले ओपन गरेपछि 18 वर्षभन्दा तलको बच्चाहरूको लागि मरिवाना डेट्रिमेन्टल छ, उहाँको डिएनएलाई असर गर्छ। त्यो भएर चाहिँ बच्चाको हातमा मरिवाना पुग्छ भनेको वास्तवमा होइन रहेछ। हिजो बच्चाको हातमा मरिवाना किन गर्दा इन्सेन्टिभ के रहेछ भने एउटा दलालले धेरै पैसा बेच्थ्यो नि त, लिगली नै पाउने भएपछि त्यो बच्चाले चाहिँ बरु उमेर ढाँटेर किन्छ, तर महँगो ब्ल्याकमा बेच्न नपाएपछि नि त्यो के हुँदो रहेछ भने बच्चाको हातमा पनि मरिवाना जान कम हुँदो रहेछ। तर एट the same time हामीसँग यस्तो डकुमेन्टेसन सिस्टम छ, तपाईँले रिक्रिएसनलाई किन्नुहोस्, अनलाइन किन्नुहोस्, तपाईँले मरिवाना किन्नुहोस्, तपाईँको आइडेन्टिफाई, तपाईँको डकुमेन्टेसन सबै गर्न सकिन्छ। भोलि तलमाथि हुने बित्तिकै तपाईँको सेल्सको जुन चाहिँ सिस्टम छ नि त्यो सिस्टमले चाहिँ काम गरेको हो। क्यानाडामा तपाईँले चाहिँ के अरे मरिवानाले चाहिँ हामीलाई चाहिँ चारवटा फाइदा दियो। एउटा चाहिँ नि मरिवानाको सिस्टम गरेपछि हाम्रो ड्रगको सेलमा चाहिँ कम भयो। दोस्रो synthetic drug cost, किनभने त्यहाँ त पब्लिक सोसाइटीले पब्लिकले बियर गर्ने हो नि त कस्ट त।
you mean like okay
हाम्रो त क्यानाडामा त एकदमै राम्रो चाहिँ हाम्रो सबै बिरामीमा त औषधि त हाम्रो चाहिँ गभर्मेन्टले बियर गर्छ, ओहिपले कभर गर्छ भनौँ न, म ओन्टारियो छ ओहिप कभर गर्छ भने ओहिपमा ड्रगको चाहिँ रेट के त कम देखियो। दोस्रो कुरो के देखियो भन्दाखेरि बच्चाको हातमा गएको मरिवाना कम देखियो, थर्डमा एक्सिडेन्ट रेटहरू घटेको देखियो, फोर्थमा गएर चाहिँ के अरे राज्यको इकोनोमीमा अब एउटा चाहिँ जम्मा चाहिँ के अरे एकदमै धेरै चाहिँ रेभिन्यू पनि आएको देखियो, इन्टरप्रिनरसिप पनि बढेको देखियो, त्यो कुराहरू सबै देखियो। तर एट the same time क्यानाडाले चाहिँ त्यो कुरो गर्यो भन्दैमा होइन, क्यानाडाले त्यो कुरो गर्यो भन्दैमा त्यो चाहिँ अन्त लागु हुन्छ भन्ने छैन। जस्तै त्यसको उदाहरण चाहिँ अहिले थाइल्यान्ड हो। तपाईँले रिक्रिएसनल मरिवानालाई उनीहरूले चाहिँ निकालेर अहिले किन मेडिकलमा जानु पर्यो? नेपालले चाहिँ त्यहाँबाट सिक्नुपर्छ, किनभने उहाँले आउनुभयो, उहाँले सरप्राइज दिन चाहनुभयो, तर तपाईँले कोही एउटा नेताले सरप्राइज दिन चाहेर सिस्टम बन्दैन। त्यो भएर चाहिँ सिस्टम चाहिँ नि हाम्रो लागि नजिक भएको जुन चाहिँ थाइल्यान्डको एक्सपिरियन्स हो, त्योबाट चाहिँ लेसन लर्न गर्न सक्दा चाहिँ मरिवाना चाहिँ सिस्टमेटिक हुन्छ। र अनि हाम्रो साथीहरूले के भन्ने गर्नुहुन्छ भने होइन यो मरिवाना हामीलाई लिगल गर्न नदिएर हो, लिगल गऱ्यो भने चाहिँ हामीले करोडौँ कमाउँछ भने त्यो चाहिँ होइन। त्यसो भने अहिले कस्मेटिक रेगुलेसनै छैन नेपालमा। अहिले मुल्तानी मिट्टी छ नि, हामीले नै चाहिँ महावीरपुरको प्रोजेक्ट मार्फत चाहिँ नेपालको चाहिँ 5वटा माटोबाट रातो माटो, सेतो माटो, कालो माटोबाट एउटा चाहिँ माटोको चाहिँ बेस बनाएको छु, फाउन्डिङ बेस।
अरबौँ अरब रुपियाँको। अहिले त हाम्रो चाहिँ नि कस्मेटिक रेगुलेसन छैन, त्यो भने तपाईँ चाहिँ जे पाए त्यही युज गर भनेको हो भने कस्मेटिक रेगुलेसन नभए पनि हामीले त्यो रातो माटो कालो माटोबाट मुल्तानी मिट्टीलाई रिप्लेस गरेर कति बिलियन डलरको मार्केट छ, कसैले त्यहाँ हात हालेको हात हालेको छैन नि। त्यो भएर के हो त भन्दाखेरि यो मरिवानामा बढी इम्पोर्टेन्स हुनेको चाहिँ एउटा फरवर्ड ट्राफिकिङ र ब्याकवर्ड ट्राफिकिङको बढी इन्ट्रेस्ट ग्रुप चाहिँ धेरै हो, त्यो भएर धेरै हल्ला भएको हो। तर एट the same time जसरी यदि मरिवाना खाँदैमा चाहिँ तपाईँको अपराध हो भने हाम्रोमा चाहिँ 90 मोर देन चाहिँ 60% मान्छे अपराधी मानिनेछन्, किनभने हाम्रो चाहिँ कल्चरली हामी मरिवाना खान्थ्यौँ होइन, मरिवाना खान्थ्यौँ र क्यानाडाको पनि त्यो स्टोरी हो। र अहिले पनि क्यानाडाको नेपालको लले मरिवाना प्रतिबन्ध गरेको छैन। यदि चाहेको खण्डमा काठमाडौँ युनिभर्सिटी जस्तोलाई अथवा कुनै एउटा युनिभर्सिटीलाई कुनै फर्मलाई ती मरिवानाहरू चाहिँ प्रयोग गर्न दिने, पुलिसले सिज गरेको मरिवाना रिसर्च गर्न पाइने भन्ने कुराहरू छन्। तर त्यो चाहिँ पब्लिक राज्यले चाहिँ के गरेन भने त्यसलाई गर्न त्यति इन्ट्रेस्ट देखाएन, त्यो कुरा मात्रै हो, उहाँहरूको राजनीतिक रिजनहरू होला। त्यो भएर के मरिवानाबाट अथवा हाम्रो चाहिँ जस्तै आजको डेटमा मरिवानाबाट तपाईँले बिलियन कमाउनुहुन्छ भने भोलिको डेटमा कमाउनुहुन्न, किनभने अरू अरू देशहरूमा पनि चाहिँ त्यो मरिवाना लिगल भइसकेको हुन्छ। अनि जुन दिन हामी मरिवाना ओपन गर्छौँ त्यो दिनमा चाहिँ तपाईँको बजार एक हप्ताभित्रमा इन्डियन मरिवाना प्रडक्टले क्याप्चर गरिसकेको हुन्छ। र तपाईँले इन्डियन मरिवाना प्रडक्टको चाहिँ जुन लेभलको क्वालिटी पुग्न नि तपाईँलाई 5 वर्ष लाग्छ। तपाईँ चाहिँ टेम्पूमा हिँड्दै हुनुहुन्छ, टेम्पूबाट तपाईँ कार पुग्दा ऊ कारबाट ऊ चाहिँ मोटर कार चाहिँ एरोप्लेनमा पुगिसकेको हुन्छ। एरोप्लेनबाट जुन एउटा कम्पिटिसनको लडाइँ छ नि, त्यो भएर हामीले मरिवाना के भने 3 वर्ष अगाडि नै खोल्नु पर्थ्यो। अब चाहिँ नि हामी यति ढिलो भइसक्यौँ नि, अब हामीले के यसलाई सिस्टमेटिक गरेर खोल्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
र स्पेसली यो मेडिकल पर्पसको हिसाबले कति डिबेट भइरहेको छ होइन, रिक्रिएसनल पनि एउटा ठाउँमा होला, तर मेबी एज अ पाइलट सुरुमा चाहिँ मेडिकल पर्पसबाट खोल्ने कि भन्ने पनि कुराहरू छ लाइसेन्सिङको थ्रुबाट।
त्यो त छ, तर तपाईँले मलाई भन्नुहोस्, तपाईँको कतिवटा चाहिँ नि मेडिसिन, तपाईँको कतिवटा उद्योग छ मेडिसिन उद्योग नेपालमा? सरकारले बनाएको एउटा चाहिँ सिटामोल फ्याक्ट्री पनि बन्द छ होइन। तर तपाईँलाई मरिवाना ओपन गर्ने बित्तिकै कति धेरै मरिवाना प्रडक्ट आउँछ, त्यो मरिवाना कन्ज्युम गर्ने उद्योग कहाँ छ त नि यहाँ नेपालमा कहाँ छ? त्यो भएर जस्तै कतिवटा चाहिँ औषधि उद्योग छ नेपालमा जसले चाहिँ मरिवाना कन्जम्सन गर्छन्। ल भोलि ओपन भयो भने कति तपाईँले चाहिँ एउटा चाहिँ त्यो त्यही भएर के छ भने जबसम्म हामीले इन्डियाले के गरिरहेको छ आयुर्वेदिक ओखतीलाई पनि आयुर्वेद ओखती भनेको छ, त्यो भएर हामीले पनि आयुर्वेदलाई पनि ओखती भन्नु पऱ्यो, ड्रग अन्तर्गत ल्याउनु पऱ्यो, आयुर्वेदिक चाहिँ औषधालयहरू इस्टाब्लिस गर्नु पऱ्यो। आयुर्वेदिक औषधालय भएपछि के हुन्छ भने हाम्रो आयुर्वेदिक औषधालय हामीले औषधि भयो, त्यसपछि बल्ल हाम्रो मरिवाना कन्ज्युम हुन्छ। अहिले चाहिँ भएको चाहिँ 20-25वटा ड्रगको चाहिँ नि जुन उद्योगहरू छ उनीहरूले चाहिँ मरिवाना चाहिँ लिगल हुँदैमा उनीहरूको अहिले बेचिरहेको त्यस्तो पैसा कमाइरहेको ड्रगलाई किन उनीहरूले मोडिफाई गर्छ? किनभने मरिवाना तपाईँको कुनै ग्यारेन्टी छैन, फेरि त्यसलाई आरएनडी गर्नु पऱ्यो, त्यसलाई मोडिफाई गर्नु पऱ्यो, तपाईँ प्रोडक्सन गर्नु पऱ्यो। त्यो भएर नेपालले गर्नुपर्ने के हो त भन्दा सबैभन्दा पहिले त फुड एन्ड ड्रग एक्टै करेक्सन गर्नु पऱ्यो। मरिवानालाई यदि चाहिँ आयुर्वेदलाई र चाहिँ हिलिङ फुडलाई तपाईँले चाहिँ यतापट्टि चाहिँ फुडमा चाहिँ के अरे मेडिसिनमा चाहिँ रिकगनाइज गर्नु पऱ्यो। मेडिसिन रिकगनाइज गरेपछि आयुर्वेदिक कम्पनीलाई मेडिसिनल कम्पनी भएर गर्नु पऱ्यो। त्यसपछि बल्ल त्यो आयुर्वेदिक कम्पनीले तपाईँको मरिवाना गर्ला। अनि हामीलाई गुड लक के हुन्थ्यो भने तपाईँको नेपाल र इन्डियामा आयुर्वेदिक मेडिसिन भने पनि यसलाई युरोपियन युनियन र चाहिँ जति पनि हाम्रो अमेरिका क्यानाडा छ उसले चाहिँ ऊ भन्छ के अरे सप्लिमेन्ट भन्छ। अनि त्यहाँ चाहिँ जहाँ जहाँ चाहिँ नि रिक्रिएसनल पर्पोजको लागि सप्लिमेन्ट प्रयोग हुन्छ, हामीले यहाँ मेडिसिन भनेर बेच्छौँ, उसले सप्लिमेन्ट भनेर किन्छ। र अनि हाम्रो चाहिँ टिएचसी जुन चाहिँ टेम्पल बल छ त्यसमा टिएचसी हाई लेभलको हो र रिक्रिएसनलाई बढी जाने हो काठमाडौँको चाहिँ नि अथवा चाहिँ नेपालको चाहिँ गाँजा होइन। त्यो भएर नि त्यो पार्टको लागि के छैन भने हामीले राज्यको संयन्त्रबाट यो कुनै पनि कुरा रियलाइजै गरेका छैनौँ। खालि चाहिँ दुई पेज निकाल्ने ल्याउने भने खालि हाम्रो चाहिँ कसले पहिला चाहिँ गाँजा लिगलाइज गर्ने भने हल्ला गर्ने जुन काम भइरहेछ नि, तर बिहाइन्ड the scene चाहिँ हामीले केही पनि काम गरेका छैनौँ। त्यसले चाहिँ नि त्यही भएर मैले तपाईँलाई चाहिँ एकचोटि उता छिमेकी राष्ट्रबाट सिक्ने हो कि यता फिलिपिन्स के अरे मैले अघि तपाईँलाई भने कुन देश थाइल्यान्डबाट सिक्ने हो कि भनेर मैले तपाईँलाई भनेको।
थाइल्यान्डमा मेन प्रब्लम चाहिँ के भएको?
थाइल्यान्डको मेन पोइन्ट के हो त भन्दा थाइल्यान्डले आफ्नो फुड एन्ड ड्रग एक्ट मोडिफाई नै नगरी क्यानाबिसलाई चाहिँ लिगल गरायो रिक्रिएसनको लागि पनि। त्यसले गर्दा यति ठुलो ग्याप भयो नि, त्यो ग्यापमा चाहिँ कन्ट्रीको will पावरले कन्ट्रोल गर्न सक्ने अवस्था रहेन।
गर्नुपर्ने चाहिँ के थियो इनिसियली? मेडिसिनलको लागि मात्र ओपन गर्नुपर्ने थियो।
होइन, गर्नुपर्ने के थियो भने मेडिसिनलाई गरे पनि हुन्छ, रिक्रिएसनलाई गरे पनि हुन्छ, तर उसले सुरुमा के गर्नुपर्छ भने एक्सर्साइज गर्नु पर्थ्यो। किनभने पहिलाको राजाको चाहिँ नि छोरापछि पावरमा आउनुभयो, अनि किन उहाँलाई धेरै चाहिँ गरेको थियो, उहाँलाई चाहिँ जनताको अगाडि चाहिँ आफूलाई चाहिँ जब चाहिँ इलेक्सनमा जित्नुभयो धेरै पपुलर हुन थियो, उहाँले पपुलारिटीलाई ध्यान दिनुभयो, तर त्यसो सस्टेनेबिलिटीलाई ध्यान दिन सक्नु भएन। सस्टेनेबिलिटी।
ल तपाईँले आज भन्नुहोस् न, ल तपाईँले आज गाँजाको खेती गर्नुभयो, चितवनमा चाहिँ नि तपाईँको चाहिँ 3 प्लट गाँजा छ, त्यो गाँजामा तपाईँको चाहिँ टिएचसी कति, सिबिडी कति, कुन कन्टेन्ट कति, सबै कुरो थाहा पाउनु पर्ला नि। त्यो टेस्ट गर्दा $700-800 के किसानले त पे गर्न चाहिँ सक्दैन भने चितवनमा डेभलप भएको गाँजाको त्यो चाहिँ कम्पोनेन्ट कति पर्छ भन्ने कुरा त राज्यले गरिदिनु पर्ने होला नि। राज्यले गर्दैछैन नि यसको मूल्य यति भन्ने हुन्छ। जस्तै तपाईँले अब अल्कोहल बिक्री गर्ने भन्नुहुन्छ, कति पर्सेन्ट अल्कोहलै छैन, यो बियर हो कि हार्ड ड्रिङ्क हो कि चाहिँ भोड्कै हो भने थाहा छैन तपाईँलाई, कसरी मार्केटिङ गर्नुहुन्छ त? बुझ्नु भने त्यो भएर के छ भने हाम्रो राज्यले जति चाहिँ नि हल्ला गरेको छ नि, तर ब्याकग्राउन्ड एक्सर्साइज गरेको छैन मेरो अन्डरस्ट्यान्डिङमा। खालि त्यो 2 पेज 3 पेज चाहिँ नि हामीले चाहिँ नि ल ल्याइदिएर लिगल गर्छु भन्यो भने एकताका हामीले विषादीवाला तरकारी प्रतिबन्ध गर्ने भनेर चाहिँ नि घोषणा गरेर चाहिँ फिर्ता ल्याउने, त्यही हालतमा आइपुग्छौँ। त्यो भएर यो होमवर्क चाहिँ मलाई गरे जस्तो लाग्दैन, किनभने यो कुरा हामी चाहिँ क्यानाडामा कम्प्लिटली चाहिँ जिरोबाट इम्प्लिमेन्टेसन गरेर रिक्रिएसन लेभलबाट अहिले पनि हामी रिसर्च एन्ड डेभलपमेन्ट गरिरहेछौँ। त्यो अनुभव मैले तपाईँलाई भने।
ओके, एउटा ब्रेक लिउँ न है, short. So one of the मलाई एकदम इन्ट्रेस्ट लाग्ने subject when it comes to nutrition भनेको फिजिकल हेल्थ भन्दा पनि मेन्टल हेल्थ हो र मेन्टल फङ्सन होइन। किनभने चाहिँ लाइक मैले फर इक्जाम्पल यही पडकास्टहरू गर्छु, कतिवटा एकाडेमिक टपिकहरूमा गर्छु जुनमा चाहिँ म एक्सपर्ट होइन, सो ध्यान दिएर सुन्नुपर्छ। किनभने त्यो फोकस गर्न नै एकदमै धेरै एनर्जी जाने रहेछ र फोकस गरेर फोकस लिसनिङ, एक्टिभ लिसनिङ जुन छ त्यो अलिकता गाह्रो चाहिँ हुने रहेछ, right? So at the same time कति कुरा चाहिँ कग्निटिभ इन्हान्स गर्नको लागि, ब्रेन फङ्सनको लागि इन टर्म्स अफ सप्लिमेन्ट्सहरू आउँछ, इन टर्म्स अफ फुड आउँछ होइन, इन टर्म्स अफ लाइफस्टाइलहरू आउँछ। सो त्यस्तै फुडको टर्म्समा चाहिँ के के कुरा हुनसक्छ जसले एकजनाको लाइक ब्रेन हेल्थलाई, किनभने अहिले फोकस्डको कुरा पनि छ एउटा, यो कुनै काम हामीले एक्टिभली गरिरहेको छ भने एक्टिभ फोकसको कुरा छ, र अर्को लङ रनमा ब्रेन हेल्थको कुरा पनि छ। As we age brain deteriorate हुँदै जान्छ होइन, त्यसलाई कसरी प्रिजर्भ गर्न सक्छ? सो ब्रेनको लागि फुड चाहिँ के हो?
अब ब्रेनको लागि फुड भन्ने क्रममा चाहिँ यसलाई कसरी भनौँ भने औषधि विज्ञानबाट जाँदाखेरि चाहिँ हामीले चाहिँ यसले डोपामिन रिलिज गर्छ, यसले अक्सिटोसिन रिलिज गर्छ, यसले चाहिँ नि कर्टिसोल रिलिज गर्छ, त्यो भएर हाम्रो ब्रेन हामी ह्याप्पी हुन्छौँ, दुःखी हुन्छौँ भन्ने जुन सिद्धान्त छ नि, त्यो सिद्धान्त करेक्ट हुँदाहुँदै त्यो डोपामिन चाहिँ बन्छ केले त भन्ने कुरो बुझेपछि चाहिँ बल्ल चाहिँ नि यसको एन्सर आउँदो रहेछ। अहिलेको हामीले चाहिँ नि अहिलेको औषधि विज्ञानको लेटेस्टमा हामीले गएर बुझ्दाखेरि त्यो भएर यदि तपाईँले यो संसारलाई हेर्नुभयो भने ब्रह्माण्ड बारेमा हामीले जति पनि फिजिक्समा स्टडी गऱ्यौँ, क्वान्टम फिजिक्ससम्म गएर स्टडी गऱ्यौँ, त्यहाँबाट सूर्यको एउटा प्रतिनिधि भने त प्रकाश थियो नि, र चाहिँ वास्तवमा हाम्रो शरीरको सोर्स अफ इनर्जी चाहिँ प्रकाशै रहेछ। त्यही प्रकाशलाई प्लान्टले लियो, प्लान्टले लिएर आफूलाई पनि युज गर्यो, फेरि खाना बनाइदियो, त्यहाँबाट एनिमलले लियो, एनिमलले पनि फेरि चाहिँ खाना बनायो, आफूले लियो, यसरी चक्र चलेको रहेछ। अनि यो क्रममा चाहिँ के देखियो भने जुन जुन खानेकुराहरू प्रकाशको किरणको चाहिँ नि कम प्रोसेस छ नि, त्यो खानेकुराहरू चाहिँ मेन्टल हेल्थको लागि पोजिटिभ देखियो।
सो कम प्रोसेस भन्नाले
प्राकृतिक रूपमा कम प्रोसेस, जस्तै फाइटोप्ल्याङ्क्टन जुन तपाईँले स्पिरुलिना भन्नुहुन्छ, त्यसमा खालि direct sunlight convert into chlorophyll होइन। अब क्लोरोफिलले तपाईँलाई फेरि चाहिँ सनलाइट क्याप्चर गरेर फुड बनायो। यहाँ प्रोसेस जसरी हामीले मान्छेको हातले टच भएर प्रोसेस गरेको खाना जति चाहिँ कम हाइजेनिक देखियो नि त, हाम्रो हेल्थको लागि चाहिँ डिटोरिएटिङ देखियो नि। यदि तपाईँले मान्छे भन्ने मान्छेको ह्यान्डलाई चाहिँ साइड राखिदिनु भयो भने नेचुरल्ली पनि खाना प्रोसेस छ। जस्तै पहिला प्रकाशको किरण छ, त्यसले इनर्जी बनाउँछ, फाइटोप्लाङ्क्टनहरू बनाउँछ, त्यस्तै चाहिँ साना साना चाहिँ सूक्ष्मजीवहरू बनाउँछ। अनि त्यो फाइटोप्लाङ्क्टनले के गर्छ भने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट बनाउँछ। त्यसपछि त्यसलाई तपाईँले एनिमलले खान्छ, एनिमलले पनि प्रोटिन मासु बनाउँछ, त्यो मासु फेरि तपाईँले खानुहुन्छ, तपाईँको शरीरले फेरि त्यो मासुलाई फेरि प्रोसेस गर्छ होइन। अनि के भने सबैभन्दा हाइएस्ट लेभल अफ इनर्जी त्यो भनेको 32 to 320 megahertz. तर यो थ्योरीमा चाहिँ अझै डिस्प्युट छ है, यो कुरा चाहिँ यो मेगा हर्चवाला चाहिँ डिस्प्युट छ। तर यो बेन्चमार्क लिएर गर्दाखेरि चाहिँ तपाईँ हाम्रो कुराकानी चाहिँ बेटर हुन्छ, सजिलो हुन्छ हाम्रो बुझ्नलाई। भोलि डिस्प्युटबाट चाहिँ नि यदि ऊ भएछ भने त्यति बेला फेरि करेक्सन गर्ने पोइन्टहरू आइहाल्छ। भने 32 to 320 mega हर्चभन्दा माथिको चाहिँ इनर्जी चाहिँ स्टिल त्यो प्लान्टमा चाहिँ रहँदो रहेछ।
त्यो भएर फाइटोप्लाङ्कटनहरू यिनीहरू देखियो भने त्यसपछि गएर तपाईँले जीवितै एनिमलले दिने चाहिँ नि प्रडक्टहरू जस्तै चाहिँ नि अन्डा भयो, अनि तपाईँले चाहिँ नि प्लान्टहरू भयो, प्लान्टको पनि त चाहिँ नि जस्तै चाहिँ नि फलफुलहरू भयो, तरकारीहरू भयो, यिनीहरूले तपाईँलाई के गर्दो रहेछ भने त्योभन्दा अलिकति कम तर मनोवैज्ञानिक चाहिँ नि स्वास्थ्यको लागि कन्ट्रिब्युट गर्दो रहेछ। त्यस पछाडि जब तपाईँ मिटको चाहिँ जुन डेड बडीको पार्टमा गइन्छ नि, त्यो डेड बडीको पार्टमा गएपछि चाहिँ त्यसले चाहिँ के गर्दो रहेछ भने तपाईँको चाहिँ भौतिक शरीर निर्माणमा चाहिँ एकदमै हेल्प गर्दो रहेछ। तपाईँको बडीको भौतिक पक्ष निर्माणमा चाहिँ त्यसले हेल्प गर्दो रहेछ, तर मनोवैज्ञानिक तत्त्व निर्माणमा चाहिँ त्यसको चाहिँ कम भूमिका रहँदो रहेछ। त्यो भएर कस्तो भयो भने यदि अहिले तपाईँ आधुनिक विज्ञानकै कुरा गरे पनि र आयुर्वेदकै कुरा गरे पनि यो कुरामा चाहिँ कसैको पनि डिबेट छैन, कसैको पनि डिबेट छैन। खालि के भने मान्छेले प्रस्तुतिमा मात्रै यो फरक हो। तर तपाईँ साइन्सबाटको एङ्गलबाट हेरे पनि, आयुर्वेदिक चाहिँ मेडिसिन अथवा चाइनिज ट्रेडिसनल मेडिसिनबाट हेऱ्यो भने पनि त्यो भएर तपाईँको मनोवैज्ञानिक हेल्थको लागि चाहिँ तपाईँले चाहिँ लेस प्रोसेस फुड नै हो, तर प्राकृतिक रूपको लेस प्रोसेस
सो अर्को तपाईँले एकदमै डिपमा रिसर्च गर्नुभएको भनेपछि how thoughts become your body, something around that, मैले कोट ठिक गरेँ?
हो। तर चाहिँ योभन्दा अगाडि हजुरलाई जस्तै मैले एउटा भन्न खोजेको चाहिँ एकातर्फ चाहिँ जुन अगाडिको क्वेसनमा फेरि यो इन्कम्प्लिट होला हजुरको श्रोतालाई, तर अर्कोतर्फ चाहिँ जुन हाम्रो वनस्पतिहरू छन् नि, वनस्पतिहरू प्लान्टहरू भयो, त्यसबाट जुन तपाईँले एसेन्सियल ओइल लिनुहुन्छ नि, एक्सट्र्याक्ट सार तत्त्व, त्यो सार तत्त्व पनि तपाईँको मेन्टलको लागि चाहिँ बेनिफिसियल भयो।
ओके, हो।
जसरी फाइटोप्लाङ्कटनले तपाईँको चाहिँ नि फाइटोप्लाङ्कटन सूर्यबाट आएको चाहिँ नि जुन सबैभन्दा पहिलो सोर्सको लेस प्रोसेस इनर्जीले तपाईँको चाहिँ नि मेन्टल हेल्थलाई सपोर्ट गर्छ भने अब तपाईँले चाहिँ जस्तै प्लान्टबाट लिएको प्लान्टको चाहिँ एक्सट्र्याक्ट भयो, एनिमलको एक्सट्र्याक्ट भयो, जुन तपाईँको सार तत्त्व छ नि, त्यो सार तत्त्वले फेरि मेन्टल बडीको लागि चाहिँ एकदमै ठुलो बेनिफिसियल देखियो। तर मेन्टलमा पनि त मेन्टल बडी छ, फेरि मेन्टल चाहिँ नि नर्भ प्रोसेसिङ छ, नर्भहरूको बिच इन्टरेक्सन छ नि। त्यसले गर्दा के भने जस्तै तपाईँले मसरुम भन्नुहुन्छ होइन, मसरुम वास्तवमा निकै चाहिँ नि लेस प्रोसेस हो, यो ढुसी हो नि, ढुसी इस्ट हो नि होइन। त्यो भएर चाहिँ नि माइक्रोबायोमहरू छन्, साना साना माइक्रोबियल चिजहरू छन्, यो कुराहरू चाहिँ छ। र अनि दोस्रो कुरा चाहिँ हजुरले भन्नुभएको चाहिँ जुन चाहिँ नि के अरे तपाईँको थिङ्किङ प्रोसेस वेदमा चाहिँ नि के भनेको देखियो भने तपाईँले जे खानुहुन्छ त्यसले तपाईँको बडी बन्छ र तपाईँले चाहिँ नि जे चाहिँ नि ग्रहण गर्नुहुन्छ थिङ्किङ प्रोसेस त्यसले तपाईँको इन्टेलिजेन्ट बन्छ भनेर देखियो। तर इन्ड अफ the डेमा के भन्यो भने तर इन्ड अफ the डेमा तपाईँको इन्टेलिजेन्टले नै, तपाईँको थट प्रोसेसले नै तपाईँको ओभरअल बडी बन्छ, तपाईँको ब्रेन पनि बन्छ, बडी पनि बन्छ भनेर चाहिँ त्यसले व्याख्या गर्दो रहेछ। अनि त्यसलाई चाहिँ नि त्यो बारेमा चाहिँ नि साङ्ख्य, वैशेषिका र अनि यो चाहिँ नि न्याय सिद्धान्तको आधारमा चाहिँ त्यो चाहिँ मैले डिकोड गर्ने चाहिँ मौका पाएको हो, वेदले के भन्छ भन्ने कुरा।
सो त्यसको चाहिँ समरी चाहिँ के हो त?
समरी के हो भने अहिले जब तपाईँ सोच विचारबारे कुरा गर्नुहुन्छ यो क्वान्टम फिजिक्स रहेन, क्वान्टम मेटाफिजिक्स रह्यो। अहिले साइन्सले क्वान्टम फिजिक्ससँग मात्रै कुराहरू प्रमाणित गरेको छ। यो क्वान्टम मेटाफिजिक्सको कुरा चाहिँ म चाहिँ के मान्छु भने विज्ञानको अहिलेको दायराभन्दा बाहिरको वेदले गरेको इन्फर्मेसन मात्रै हो होइन। त्यसमा चाहिँ के देखिन्छ भने वेदले चाहिँ के भन्छ भने तपाईँको एउटा चाहिँ सामूहिक मन हुन्छ, प्रकृतिमा एउटा सामूहिक मन हुन्छ। सामूहिक मन जति बेला चाहिँ त्यो चाहिँ नि अनस्टेबल हुन्छ, के अरे कुनै पनि चाहिँ नि त्यसको चाहिँ कुनै चाहिँ चलायमान हुँदैन, त्यसलाई चाहिँ निराकार हामीले ब्ल्याक म्याटर भन्छौँ, निराकार निष्पष्ट भन्छौँ। कुनै पनि नभए जब त्यसलाई चाहिँ नि एक्सप्रेसन गर्ने चाहिँ नि एक्सप्रेसन गर्न चाहन्छ, एक्सप्रेसन भने कस्तो भने जस्तै एउटा चाहिँ नि रुखको चाहिँ नि सिड छ नि, तपाईँको चाहिँ नि खोल्तीमा एउटा चाहिँ नि रुखको चाहिँ पिपलको बोटको चाहिँ नि सिड छ, त्यो सिडलाई तपाईँले चाहिँ यदि मलजल गर्नुभयो, उम्रन दिनुभयो, हुर्कन दिनुभयो भने त विशाल वृक्ष बन्छ नि। जति बेला तपाईँको खोल्तीमा चाहिँ त्यो सिड थियो त्यो बेलामा तपाईँले चाहिँ यो विशाल वृक्ष त कल्पना गर्नुहुन्न नि। त्यस्तै त्यो मन जुन छ त्यो मन चाहिँ नि हाम्रो के अरे प्राकृतिक मन छ, त्यो मन चाहिँ नि के अरे कुनै पनि चञ्चल नहुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हाम्रो काली अथवा चाहिँ त्यो चाहिँ डार्क म्याटर भनेको छ। जब त्यो एक्सप्रेसन गर्ने, जब त्यो आफूले आफूलाई व्यक्त गर्न चाहन्छ, व्यक्त गर्न चाहँदाखेरि चाहिँ त्यो चाहिँ कन्सन्ट्रेट भएर त्यसलाई चाहिँ युनिभर्सल माइन्ड बनाउँछ भनेर भनेको छ। अनि त्यही युनिभर्सल माइन्ड चाहिँ कन्सन्ट्रेट भएर तपाईँ हाम्रो चाहिँ नि व्यक्तिको चाहिँ नि आत्मा बनाउँछ भनेको छ।
यहाँसम्म पनि विज्ञानले चाहिँ यो कुराहरू चाहिँ मान्दैन, भेरी क्लिन कुरा। जब तपाईँको आत्मा भन्छ, आत्मा भनेपछि विज्ञानले आत्मा र चाहिँ नि अनि आत्मा र अनि यतापट्टि चाहिँ नि तपाईँको चाहिँ बौद्धिकता अथवा चाहिँ बौद्धिकता बुद्धि भन्ने कुरामा आत्मा भन्ने पार्टलाई पनि विज्ञानले अहिलेसम्म एक्सेप्ट गरेको कुरा छैन, जुन चाहिँ मान्छेले रियलाइज गर्छन् गर्दैनन्। तर अनि विज्ञानको बुद्धिलाई चाहिँ यो साङ्ख्यले के भन्छ भने यो बुद्धिलाई तीन भागमा बाँडेको छ। एउटा चाहिँ नि तपाईँको मन फेरि, अनि चित्त अनि अहङ्कार। तपाईँको एक्सपिरियन्सलाई उसले चित्त भन्छ। तपाईँले एक्सपिरियन्स गरेपछि तपाईँले मैले यो कुरो जानेको छु भनेर जुन तपाईँले महसुस गर्नुहुन्छ त्यसलाई अहङ्कार भन्छ। त्यो भएर के त भने यो युनिभर्सल मन युनिभर्सल कन्सियसनेस हुन्छ। युनिभर्सल कन्सियसनेसबाट चाहिँ नि अनि युनिभर्सल चाहिँ नि तपाईँको चाहिँ नि व्यक्तिको चाहिँ नि आत्मा बन्छ र एट the same time आत्मा र मनको बिचको चाहिँ नि त्यति ठुलो चाहिँ नि लिङ्क चाहिँ नि वेदमा त्यति धेरै दिएको छैन। कतै आत्माबारे कुरा गरिन्छ, कतै गरिन्न। अनि त्यसपछि अनि मनमा गएर के गर्छ भने त्यो मनले नै तपाईँको चाहिँ नि के अरे मनले नै तपाईँको एक्सपिरियन्स, चित्त र अनि तपाईँको अनुभव क्रिएट गर्छ भनेपछि अनि त्यही मन छ नि, त्यही मनलाई नै अब तपाईँको चाहिँ नि यो तिनवटा मनलाई चाहिँ तपाईँको जुन आत्मा छ, आत्माले चाहिँ एउटा अवलोकनकर्ताको रूपमा चाहिँ तपाईँलाई कन्ट्रोल गर्छ भनेर भनेको छ। अनि यहीँनिर गएर चाहिँ क्वान्टम फिजिक्समा, जब क्वान्टम फिजिक्समा के अरे हाम्रो शरीरमा अवलोकनकर्ता हुँदैन भन्ने चाहिँ नि साइन्सको मान्यता हो। तर चाहिँ क्वान्टम फिजिक्समा के भयो त भन्दा एउटा पार्टिकललाई जब एउटा डबल स्लिट एक्सपेरिमेन्टमा पहिलोचोटि हो, अनि एउटा पार्टिकललाई तपाईँले कोही चाहिँ अब्जर्भरले हेरिरहेछ भने त्यसले पार्टिकलको बिहेभ गर्छ, हेरेको छैन भने वेभ बिहेभ गर्छ। भनेपछि यदि हरेक पार्टिकलमा अब्जर्भर हुँदो रहेछ, पार्टिकल हुनको लागि अब्जर्भर जरुरी छ। यदि पार्टिकल अब्जर्भर छैन भने त्यो पार्टिकल क्वान्टम वेभ फङ्सनमा जान्छ। भनेपछि अब वैदिकले ए हाम्रो वेदले भनेको कुरा त सिमिलर आयो त, यो चाहिँ नि आत्मा भन्ने कुरा चाहिँ रहन्छ है भन्ने कुरा त साइन्सले माने त भनेको, तर मानेको होइन। साइन्सले गरेको जस्टिफिकेसन चाहिँ नि वेदको नजिक देखियो होइन। अनि त्यसपछि चाहिँ नि के भयो त भने जब तपाईँको चाहिँ नि आत्मा भयो अनि मन भयो, तपाईँको एक्सपिरियन्स भयो, अनि त्यसपछि जाँदाखेरि त्यसो हो भने यदि तिम्रो शरीरभित्र मन छ, तिम्रो शरीरभित्र चाहिँ आत्मा छ र परमात्मा छ भने कसरी कुरा गर्छ त, एक बिचमा कसरी रिलेसन हुन्छ त भन्दाखेरि होइन। साइन्सले के भन्थ्यो क्वान्टम फिजिक्स चाहिँ नि नआइन्जेल चाहिँ भने एउटा पार्टिकल र अर्को पार्टिकल बिचमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ कुनै एउटा मिडियाको जरुरी पर्छ, कि तारको जरुरी पर्छ, कि चाहिँ वेभको जरुरी पर्छ, कि चाहिँ कुनै न कुनै मिडियाको जरुरी पर्छ भन्थ्यो। तर त्यहीँ के भयो त भन्दा जब चाहिँ लाइटको फोटोनलाई आपसमा तपाईँले इन्ट्याङ्गल गरेपछि, इन्ट्याङ्गल भनेपछि त्यसलाई चाहिँ इन्ट्याङ्गल गरिदिएर तपाईँले जति टाढा लानुभयो भने पनि बिना कुनै रिलेसन यिनीहरू चाहिँ फरक फरक, एउटा तपाईँले राइट घुमाउनु भयो भने त्यो लेफ्ट घुम्छ। भनेपछि यो क्वान्टम इन्ट्याङ्गलमेन्टबाट के थाहा भयो, त्यसलाई स्पुकी एक्सन हामी भन्छौँ भने वास्तवमा कुनै पनि पार्टिकल एउटाबाट अर्कोमा चाहिँ नि पढ्नको लागि कुनै पनि साधनको स्रोत चाहिँदो रहन्छ भनेर वेदका मान्छेले भन्छन्। तर विज्ञानले चाहिँ हामीले आइडेन्टिफाई गर्न नसकेको मिडियाबाट यिनीहरू कुरा गर्छ भन्दछ, बुझ्नुभयो नि। तर अनि यही तिमीले भनेको चाहिँ यतापट्टि अब्जर्भर पनि छ, तिमीले भनेको यतापट्टि चाहिँ यो कसरी कुरा गर्छ त भन्दाखेरि त कुनै पनि मिडिया चाहिँदैन भनेको छ भने सायद त्यहाँ मिडिया छ कि छैन हामी अहिले कन्फर्म छैनौँ। तर चाहिँ के भने अहिलेसम्म हामीले पत्ता लगाएको मिडिया छ नि, त्यो मिडिया चाहिँ बिना पनि कुरा गर्छ। र त्यो चाइनाले गरेको टेस्टमा चाहिँ नि 10 माइल 20 माइल 30 माइलसम्म पनि त्यो चाहिँ नि स्पुकी एक्सन देखियो, स्पुकी एक्सन देखियो। त्यसले गर्दाखेरि चाहिँ नि अनि साइन्स र चाहिँ नि अनि वेदको चाहिँ नि अलिकति नजिक देखियो। अनि अर्को कुरा चाहिँ जस्तै चाहिँ नि त्यो आत्मा छ कि छैन भन्दाखेरि साइन्समा के गरियो भने जस्तै तपाईँले एउटा इनर्जी तपाईँले एउटा सेललाई दिनुभयो, सेललाई इनर्जी दिएपछि त्यो न्युटनको ल अनुसार त energy action and reaction are equal and opposite हो नि त। तपाईँले एक खान्छ भने त्यसले एक नै निकाल्छ होइन, इनर्जी एक ठाउँबाट अर्को ठाउँमा जान्छ भने जब तपाईँले एउटा चाहिँ नि जीवित सेललाई बाल्नुहुन्छ नि, बाल्दाखेरि चाहिँ त्यसले चाहिँ नि मरेको सेललाई बाल्दाभन्दा 10,000 टाइम चाहिँ बढी इनर्जी दिन्छ। जस्तै एउटा चाहिँ क्लोरोफिललाई बाल्दाखेरि एउटा चाहिँ नि त्यो नाइट्रोस ऊभन्दा पनि बढी इनर्जी दिन्छ। भनेपछि एउटा मरेको सेल बाल्दा र जिउँदो सेल बाल्दाखेरि यो जिउँदो सेल चाहिँ नि सिधै बाल्दाखेरि यति धेरै इनर्जी केबाट आयो त भन्दा साइन्सले दिएको रूपमा यो चाहिँ यही नै हो, आत्मा यसैले हो चाहिँ नि कोअर्डिनेसन गरेको भन्ने किसिमबाट चाहिँ साइन्सको त्यो कुरालाई यता जोडिन्छ। अनि जस्तै अब हामीले चाहिँ नि खानेकुराहरू दियो सेललाई, हामीले चाहिँ सेललाई तपाईँले चाहिँ नि हाम्रो मानव सेललाई तपाईँले चाहिँ नि ग्लुकोज दिनुभयो, अनि एटिपी एडिपी भयो, अनि प्लान्टले चाहिँ जति एब्जर्ब गर्छ नि, त्यसले एब्जर्ब गरेको मध्ये कहाँ कहाँ गयो भनेर हामीले मूल्याङ्कन गऱ्यौँ भने टोटल 25% मात्रै हामीले ल्याबोरेटरीमै गर्दा पनि वास्तवमा चाहिँ त्यो विभिन्न किसिमको चाहिँ रे लाइटको किरणहरूले एब्जर्ब गर्छ। एब्जर्ब गर्दाखेरि हामीले ल्याबोरेटरीमा उसले चाहिँ जति चाहिँ वास्तवमा त्यहाँ इनर्जी खर्च हुन्छ नि, त्यो अरू इनर्जी कहाँ खर्च हो भनेर 25 भन्दा बढी हामीले चाहिँ त्यसको चाहिँ हिसाब किताब निकाल्न सकेका छैन। त्यो भएर जुन जुन चाहिँ इनर्जी चाहिँ त्यसले उपलब्ध गर्न सकेका छैन, त्यो इनर्जी चाहिँ के हो त भन्दा आत्माले लिएको हो भनेर यो कुरो पनि त साइन्सबाट वेदको चाहिँ उस्तै उस्तै हुन आयो नि त भनेर साइन्सले भन्छ। अब यहाँनिर चाहिँ अथर्ववेदको डिकोडको चाहिँ नि कुरा आउँछ। अथर्ववेदको डिकोडको कुरा चाहिँ के हो त भन्दाखेरि अथर्ववेदले यति मात्रै भन्छ कि तपाईँको चाहिँ नि मन छ, चित्त छ, अहङ्कार छ भने तपाईँको चाहिँ नि के अरे आत्मा र परमात्मासँग तपाईँको रिलेसन छ। अनि त्यहाँबाट त्यसपछि तपाईँको मन र चाहिँ नि चित्त अहङ्कारसँग के अरे मन चाहिँ नि तपाईँको सबैभन्दा चाहिँ नि बेसिक बडी हो होइन, बेसिक बडी हो। र त्यो नै मनलाई चाहिँ नि कन्सन्ट्रेट गरेर त्यही मनबाट तपाईँको विचार बन्छ, त्यही विचार फोकस गरेर अनि तपाईँको चाहिँ नि के अरे फिजिकल बडी बन्छ भनेर त्यहाँ लेखेको छ। फिजिकल बडी कसरी बन्छ त भन्दा जसरी तपाईँले कुनै पनि कुरो खानुहुन्छ भने त्यसमा चाहिँ तपाईँ आकाश तत्त्व भनेको स्पेस, खाली तत्त्व, आकाश तत्त्वबाट चाहिँ तपाईँको चाहिँ मनोवैज्ञानिक चाहिँ नि निर्माण हुन्छ रेगुलरली जुन तपाईँको छ। अनि खाना पानी र अनि जुन चाहिँ नि तपाईँको चाहिँ नि अरू खाद्यान्न छ नि, खाद्यान्नले पनि तपाईँको प्राण शक्तिहरू दिने गर्छ। अनि प्राण शक्तिहरू दिने गर्छ। अनि जब तपाईँको चाहिँ नि अलरेडी भएको ब्रेन छ, त्यो ब्रेनको चाहिँ नि न्युरोलोजिकल चाहिँ नि जुन चाहिँ तपाईँको शक्ति छ, तपाईँको चाहिँ नि त्यसलाई चाहिँ नि जीवात्मा भन्छ, जीवात्मा शक्ति छ। त्यो शक्तिमा जब तपाईँले चाहिँ नि खाना पानी र उसको चाहिँ नि सप्लाई गर्नुहुन्छ, सप्लाई गरेपछि जस्तै फेराडेको जस्तो ल छ त्यहाँ चाहिँ नि त्यो इनर्जीको चाहिँ जुन फ्रिक्वेन्सी सिस्टममा जुन इनर्जी फ्लो हुन्छ, इनर्जी फ्लो हुँदाखेरि हाम्रो बडीको म्याग्नेटिजम चाहिँ नि इलेक्ट्रोम्याग्नेटिजम बन्छ। त्यो इलेक्ट्रोम्याग्नेटिजमै हिलिङ पावर हो। त्यो भएर जुन जुन खानाले तिम्रो इलेक्ट्रोम्याग्नेटिजम इन्क्रिज गर्छ त्यो नै खाना तपाईँको औषधीय हुन्छ र त्यो नै खाना तपाईँको मेन्टल हेल्थको हुन्छ भनेर चाहिँ वेदको साङ्ख्य, वैशेषिक र न्याय सिद्धान्त डिकोड गर्दा भेटिन्छ। त्यो अनुसार हेर्दा चाहिँ के देखिन्छ त भन्दा अब वेदले भनेको कुरा यो हो र साइन्सले भनेको कुरा यो हो, र साइन्सले चाहिँ वेदले भनेको कुरो यो ठिक हो भने पनि होइन, तर वेदले भनेको कुराको मेक सेन्स चाहिँ भन्छ, तपाईँले आफूले इन्डिरेक्टली ट्याली गर्ने हो। तर अर्कोतर्फ हामीले चाहिँ फुडको चाहिँ जुन हामीले चाहिँ नि त्यो विभिन्न चाहिँ च्यानलहरू हेर्छौँ भने सबैभन्दा बढी इनर्जीयुक्त खानाहरू छ भने तपाईँको चाहिँ नि डेली प्र्याक्टिसमा तपाईँको चाहिँ नि मेन्टल कमनेस, मेन्टल क्ल्यामनेस भन्छ नि, मेन्टल चाहिँ नि टनिक र मेन्टल चाहिँ नि जस्तै तपाईँले मेन्टल टनिकको लागि हामीले डिजाइन गरेको फुड अथवा तपाईँलाई चाहिँ नि स्टिमुलेन्टको रूपमा तपाईँलाई डिजाइन गरेको फुड अथवा तपाईँलाई एग्रेसन दिनलाई अथवा चाहिँ अल्कोहलिक के अरे तपाईँलाई चाहिँ नमनेसको लागि डिजाइन गरेको फुड अथवा तपाईँलाई चाहिँ नि उसको लागि चाहिँ नि डिजाइन गरेको फुड के अरे के भन्छ अर्को चाहिँ नि नमनेस भयो, अनि तपाईँको चाहिँ टनिकको लागि डिजाइन गरेको फुड जति छ नि त्यो हेर्दाखेरि चाहिँ यो थ्योरीको चाहिँ मेक सेन्स चाहिँ गर्छ। तर यो कति नजिक छ कति टाढा छ, अब चाहिँ मान्छेले टेलिप्याथीसम्म कुरा गर्छन् होइन। अब तपाईँले चाहिँ नि तपाईँको होल बडीलाई चाहिँ हामीले चाहिँ फ्याक्स मेसिन जस्तो गरेर चाहिँ अब चाहिँ डिकोड गरेर तपाईँलाई यहाँबाट फ्याक्स पठाएको पठाएपछि अब तपाईँले यहाँबाट सबै चाहिँ डिप्रोग्रामिङ गरेर उहाँ चाहिँ फेरि तपाईँलाई चाहिँ नि के अरे चाहिँ फेरि एसिमल गर्न सकिन्छ, किनभने यो त इनर्जी सिस्टम चाहिँ डिकोड रहेछ भन्ने कुराहरू चाहिँ छन् होइन। अब त्यसमा चाहिँ मान्छेले काम चाहिँ गरेका छन्, तर यो चाहिँ के भने टु भेग भयो अहिले हाम्रो लागि चाहिँ।
ओके, सो I think हामीले धेरै कुराहरू कभर गऱ्यो। यसमा अरू केही एड गर्नु छ तपाईँले, छुटेको केही छ त्यस्तो थप्नुपर्ने केही मन छ?
मेरो त्यस्तो केही पनि छैन, मेरो त्यस्तो चाहिँ केही पनि छैन। खालि एउटा कुरा के हो भने मैले बुझेको चाहिँ हामी अहिले जसरी चाहिँ नि आयुर्वेद अथवा वेद र विज्ञान अथवा साइन्स छ नि, यो दुवैले चाहिँ हामीलाई असाध्यै ठुलो बेनिफिट दिएको छ। र अनि हामीले चाहिँ एउटाले अर्कालाई चाहिँ नि के अरे अन्डरमाइन गरेर एउटाले अर्कालाई चाहिँ प्रतिस्पर्धी भएर चाहिँ हामी कहीँ पनि पुग्दैनौँ।
वास्तवमा रियालिटी के हो भने यदि तपाईँको हातमा अलरेडी ल्यापटप छ भने तपाईँले त्यो ल्यापटप प्रयोग गरेर तपाईँको आफ्नो इनोभेसन गर्न छोडेर त्यसले बनाएको ल्यापटप म पनि बनाउँछु भनेर ल्यापटप बनाउनुतिर लागेर चाहिँ अबको संसारको चाहिँ नि विजय यात्रामा अगाडि भइँदैन। त्यो भएर के त भने साइन्सले हामीलाई दिएको जुन अहिलेसम्मको एचिभमेन्ट हो र अनि आयुर्वेदबाट पनि हामीले चाहिँ नि त्यसलाई चाहिँ नि इन्कर्पोरेट गरेर हामीले मान्छेको लाइफमा एड गरेर चाहिँ भ्यालु जुन छ नि त्यो दुइटालाई चाहिँ इन्कर्पोरेट गरेर भ्यालु डेलिभर गर्नेतिर हामी गयौँ भने चाहिँ हामी वास्तवमै उद्यमी बन्छौँ, हामी वास्तवमै चाहिँ आध्यात्मिक पनि बन्छौँ र हामी वास्तवमै चाहिँ असल मानव पनि बन्छौँ। तर चाहिँ नि कुनै एउटा चाहिँ वाद अथवा कुनै एउटा स्पेसल चाहिँ फिलोसफी अथवा कुनै एउटाको चाहिँ हामी चाहिँ भक्त भएर अर्कालाई चाहिँ बायस नगर्ने, अर्कालाई सुनेर त्यो गर्दा चाहिँ के हुन्छ भने हाम्रो यात्रा चाहिँ सहज चाहिँ बन्दैन। मैले चाहिँ वर्ल्डको एउटा चाहिँ कटिङ एज ल्याबोरेटरीमा बसेर 18-19 वर्ष काम गरेर अनि सिन्थेटिक ड्रगदेखि लिएर Ayurvedic natural health product, Chinese traditional health प्रडक्टदेखि लिएर सबैमा काम गरेर त्यसलाई इनोभेसनमा काम गर्दाखेरि मैले सिकेको कुरा चाहिँ त्यति नै हो। र अनि विज्ञानमा हामीले के कुरा चाहिँ नबिर्सौँ भने यो प्रकृति यति अथाह छ, यति स्मार्ट छ। हेर्नुहोस् त, तपाईँ जम्मा चाहिँ नि दुईवटा रोटी खाएर तपाईँ बिहानदेखि बेलुका चाहिँ नि यत्रो शरीर चल्छ, तपाईँको ब्रेनमा 100वटा सुपर कम्प्युटर बराबरको शक्ति छ, 60% 40% तपाईँको शरीर लिन्छ। शरीरले एउटा चाहिँ रोटीबाट यति धेरै चाहिँ इनर्जी तपाईँलाई दिन सकेको छ। हामी सामान्य एउटा फ्युल हालेर अथवा अलिकति चाहिँ ब्याट्री चार्ज गरेर 200-300 किलोमिटर गाडी चल्ने कुरा गरिरहेछौँ। त्यो भएर साइन्समा प्रकृतिमा यति अथाह छ, हामी एज अ वैज्ञानिक पनि भन्नुहोस् अथवा एज अ हामी वैदिक चाहिँ स्कलरै भन्नुहोस्, हामीलाई यति थोरै इन्फर्मेसन थाहा छ नि। तर राम्रो पक्ष के छ भने त्यही थोरै इन्फर्मेसनमा पनि हाम्रो लाइफ हामीले सोचेभन्दा बेटर हामीले फिल गरेका छौँ। त्यो भएर चाहिँ हामीलाई धेरै थाहा छ भने कि हामीले थाहा पाउनुपर्ने कुराहरू असाध्यै धेरै छ र अनि त्यसबाट चाहिँ हाम्रो लाइफको लागि र नेचरको लागि भ्यालु एड गर्ने कुराहरू के छ त्यतातिर चाहिँ तपाईँ हामी जान सक्यौँ भने चाहिँ तपाईँको पनि भलो हुन्छ, मेरो पनि भलो हुन्छ, जगतको पनि भलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
And that is true as well. र यो रिसेन्ट टाइम्समा ओपन माइन्डेडनेस देखा पनि छौँ, हामीले नोटिस गरेका छौँ होइन, किनभने यो specially in terms of Hindu लाइफस्टाइलको कुराहरू छ, जुन चाहिँ हाम्रो इस्टर्न फिलोसफीहरूको कुराहरू छ या फुडहरूको कुरा छ, मेडिसिन या हामी चाहिँ इन जेनरल लाइफस्टाइल जसरी बाँचिन्थ्यो पहिला त्यो कुराहरू रिअब्जर्भ गरेर आएको छ र त्यसबाट कति कुराहरू जुन एड्याप्ट गर्न सकिन्छ त्यसलाई वेस्टर्न वेमा कसरी ढाल्ने या भन्छ डे टु डे हाम्रो एक्टिभिटी, not just western तर थ्रु आउट the world नै डे टु डेमा कसरी एडप्ट गर्ने भनेर चाहिँ I think more and more research भइरहेको छ। धेरै कुराहरू अझ बाँकी छ होला, तर I think तपाईँले भने जस्तो मेन थिङ चाहिने भनेको ओपन माइन्डेडनेस चाहिँ हो, किनभने at times we get divided into camps. I belong to this camp, so म अर्को कुरा सुन्दिनँ। अनि त्यसपछि एउटा some sort of scepticism हुनुपर्छ, तर again at the same time skepticism सँगैसँगै बिफोर स्केप्टिसिजम आउनुभन्दा अगाडि एउटा ओपन माइन्डेडनेस पनि हुन सकिन्छ, हुनुपर्छ। अनि त्यसपछि मात्र I mean like it will go somewhere.
हो,
हस्, thank you so much for
Thank you for the opportunity.
हस् हस्, thank you.
Thank you, धन्यवाद।